गर्दै गर्दाखेरि तपाईँहरूलाई मैले इन्स्टिच्युटको तर्फबाट है दिनुपर्ने सम्पूर्ण मटेरियलहरू, नोट है, त्यसपछि त्यसको सब्जेक्टिभ प्रश्नहरू, अब्जेक्टिभ प्रश्नहरू सबै नै पिडिएफ फर्ममा मैले प्रदान गरिदिनेछु र त्यसपछि तपाईँले इन्स्टिच्युटबाट त्यो सम्बन्धित नोट ह्यान्डआउट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले आफूले प्र्याक्टिस गर्नुपर्छ। आफूले प्र्याक्टिस गरेर अनि त्यसबाट नजानेका केही कुराहरू चाहिँ मलाई सोध्नलाई सक्नुहुन्छ है। र मैले जति पनि प्रश्नहरू कलेक्सन गरिदिएको छु त्यो चाहिँ लगभग लगभग ओल्ड क्वेसनमा सोधिसकेका, धेरै पटक चाहिँ एक्जाममा रिपिट भएका क्वेसनहरू पनि छन्। त्यही भएर एकदमै ध्यान दिएर पढ्नुभयो भने है यो इस्टिमेटिङ एन्ड कस्टिङ भन्ने च्याप्टरबाट चाहिँ बिग्रने चान्स कम हुन्छ है। यसबाट चाहिँ तपाईँहरूले नबिगार्नु होला भन्ने मेरो आशय हो। ल, कोर्स सुरु गरौँ है त, कोर्समै प्रवेश गरौँ। र मैले आफ्नो परिचय दिउँ, सुरुमा मैले परिचय दिइनँ। मेरो नाम ज्ञानमान श्रेष्ठ, जुन स्क्रिनमा देखिरहनुभयो, र म पेसागत हिसाबले सडक विभागमा कार्यरत छु है। र भने अर्को चाहिँ तपाईँलाई यसरी नै एसिस्ट्यान्ट सब इन्जिनियर र सब इन्जिनियरको लोकसेवा तयारी कक्षाहरू है, यो चाहिँ 2074 सालदेखि नै मैले पढाउँदै आइरहेको छु। अब डे टाइममा चाहिँ आफ्नो जब, रेगुलर जब गर्नुपर्ने हुन्छ भने अफिस टाइमबाट छुट्याएर बिहानको समयमा, बेलुकाको समयमा है मिलाएर चाहिँ यसरी क्लासहरू तपाईँहरूसँग चाहिँ पढ्ने, तपाईँहरूसँग सिक्ने, मैले जानेको कुराहरू तपाईँहरूलाई सिकाउने है, यो क्रम चाहिँ जारी नै रहन्छ। र कोर्स पढ्दै जाँदाखेरि है मेरो क्लासमा चाहिँ तपाईँहरूले जुनसुकै बेलामा है केही प्रश्न सोध्न चाहनुभयो भने डाइरेक्टली अनम्युट गरेर सोध्न सक्नुहुन्छ, बिचमा नै अनम्युट गर्न सक्नुहुन्छ है। अनम्युट गर्नलाई पालो कुर्नु पर्दैन, तर प्रश्न राखिसकेपछि अनम्युट गरेर प्रश्न राखिसकेपछि म्युट गरिदिनु होला, किनकि हल्ला हुँदो रहेछ कि एक्जाममा है। हल्ला भइदियो भने के हुन्छ फेरि, एकजनाले गर्दा सबैलाई डिस्टर्ब हुन्छ। आफूले नबोले पनि अनलाइन क्लासमा के हुन्छ भन्दा हामी कोठामै बसेर पढेका हुन्छौँ, ब्याकग्राउन्ड साउन्ड आइरहेको हुन्छ कि बाहिरतिरबाट अरूले बोलिरहेको है, ट्याक ट्याक टुक टुक अथवा गाडीको आवाजहरू त्यस्तो आइरहने हुँदा अनम्युटमा बस्नुहोस्, प्रश्न सोध्नु पर्ने बेलामा सोधिसकेपछि म्युट गरिदिनु होला। र तपाईँहरूले साथमा अनलाइन क्लासमा पढ्दाखेरि जहिले पनि कपी र कलम राख्नु होला। कपी र कलम साथमा राख्नु भएको छ नि है, कपी कलम। र अब हजुर केही भन्नुभएको छ हाम्रो कृष्णजीले? अनम्युट गर्नुभएको छ, केही प्रश्न सोध्नु हो भने सोध्नु होला, नत्र म्युटै गरिदिनु होला हुन्छ है। ल, कपी र कलम साथमा राख्नु होला, राख्नु भएको छ नि सबैले है। अब राख्नु भएको छैन भने आफ्नै लागि धोका हो होइन। कपी र कलम साथमा राखेर केही कुराहरू टिप्दै पढ्नु होला। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि पढ्दाखेरि एउटा इन्ट्रेस्टिङ हुन्छ कि रमाइलो हुन्छ। मैले बोलिरहने तपाईँले सुनिरहने मात्रै भयो भने त्यो के हुन्छ भन्दा नेताले भाषण सुनाए जस्तो हुन्छ। तपाईँ कुनै कार्यक्रममा जानुहोस्, कसैको लामो भाषण सुन्नु पर्यो, यो त 2 घन्टाको क्लास हो नि, 2 घन्टासम्म भाषण सुन्नुभयो भने तपाईँलाई पक्कै निन्द्रा लाग्छ है। बुझे पनि निन्द्रा लाग्छ, नबुझे झनै निन्द्रा लाग्छ। यो क्लासमा पनि त्यस्तो नहोस्। म यहाँ तपाईँहरूलाई भाषण गर्न आएको होइन, तपाईँहरूसँग इन्टरेक्टिभ भएर पढ्न आएको हो। तपाईँहरूले जानेको कुरा मलाई पनि सिकाउन सक्नुहुन्छ, मैले जानेको कुरा हजुरहरूलाई सिकाउँछु। त्यही भएर साथमा कपी कलम लिएर अनि केही कुराहरूलाई टिप्दै जानु होला। सबै कुरा टिप्न भ्याइँदैन, केही कुरा चाहिँ टिप्नुहोस्, सबै टिप्न त भ्याइँदैन है, किनकि हामीसँग छोटो समय छ। छोटो समयमा हामीले धेरै कुरा पढ्नुपर्ने छ। तपाईँहरूलाई मैले note question, objective question, subjective question, note है जे जे छ प्रोभाइड गर्नुपर्ने सबै कुराहरू यसका सपोर्टिङ डकुमेन्टहरू सहित, इस्टिमेटिङ पढ्दाखेरि त्यसका लागि सपोर्टिङ डकुमेन्टहरू पनि हामीलाई केही केही चाहिन्छ कि, जस्तो नर्म्सका कुराहरू चाहिन्छ, स्पेसिफिकेसनका कुराहरू चाहिन्छन् होइन, केही गाइडलाइनहरू चाहिँ डकुमेन्टहरू छन् है, सार्वजनिक खरिद नियमावली कुराहरू छन्, त्यो कुराहरू समेत मैले तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। मटेरियलमा कुनै कन्जुसाइ हुने छैन। त्यही भएर नोट पाइँदैन कि भनेर चिन्ता होइन कि तपाईँहरूले आफूले टिप्नु गर्नुभयो भने चाहिँ एउटा इफेक्टिभ क्लास हुन्छ भन्ने हिसाबले है त, टिप्नु होला। ल ओके, मैले कोर्स सुरु गरेँ। ल, इस्टिमेटिङ एन्ड कस्टिङको कोर्स सुरु गर्दै गर्दाखेरि मैले थोरै यहाँ पावर पोइन्ट बनाएर ल्याएको छु है आजको क्लासको लागि। यो पावर पोइन्टबाटै पढ्छौँ, मैले पावर पोइन्ट पनि हालिदिन्छु र यसबाट सम्बन्धित नोट पनि तपाईँले प्राप्त गरिहाल्नुहुन्छ है त। ल, सबभन्दा सुरुमा इस्टिमेटिङ एन्ड कस्टिङ भन्ने टपिकबाट छौँ है त। इस्टिमेट भन्ने टर्म अथवा कस्टिङ भन्ने टर्म तपाईँहरूले एकपटक कलेज लेभलमा पढ्नु भएको हुनुपर्छ।
पढेर बिर्सिएको भए पनि समस्या छैन, जस एकचोटि यो पढेर यसको विषयमा इक्जाम दिएर पास भएर आइसकेका हौँ हामी, होइन? त्यति कुरामा हामी विश्वस्त छौँ। त्यो भइसकेपछि हाम्रो लागि नयाँ होइन, पढेका कुराहरू दिमागमा बसेनन् होला, इक्जाम पास गऱ्यौँ बिर्स्यो होला, केही कुरा दिमागमा छन्, केही कुरा बिर्सिन्छन्, मान्छेको दिमाग नै हो, सबै कुरा सम्झिराखिन्छ भन्ने छैन। हामीले एकचोटि पढिसकेका हौँ, त्यही भएर यसलाई हामीलाई धेरै स्ट्रेस दिएर पढ्नुपर्ने अवस्था चाहिँ छैन, तैपनि हामी है ध्यान दिएर चाहिँ हेरौँ है त। ल, इस्टिमेट भनेको के हो त? के हो इस्टिमेट भनेको? तपाईँहरू मध्येबाटै कसैबाट एन्सर पाउनु ल, जसले भनिदिनु भयो नि हुन्छ। सुरुमा जसले अनम्युट गर्नुहुन्छ उहाँले भन्ने हुँदा हुन्छ। के होला इस्टिमेट भनेको? तपाईँहरूकोबाट यसो एन्सर पाउनु। च्याट बक्समा लेख्नु।
कुनै पनि संरचना निर्माण गर्दाखेरि अब त्यसको चाहिँ प्रोबेबिलिटी कस्टहरू, अनुमानित कस्टहरू पत्ता लगाउन चाहिँ एउटा प्रोसेस, प्रक्रिया चाहिँ इस्टिमेट हो।
एकदम एक्ज्याक्टली है, हाम्रो ब्रिजित बहादुर विकले एकदमै सही उत्तर दिनुभएको छ। महेश भट्टले पनि च्याट बक्समा लेख्नु भएको छ। इस्टिमेट भनेको कुनै पनि संरचना निर्माण गर्दा संरचना निर्माण गर्नु अगावै है, निर्माण कार्यको थालनी गर्नुभन्दा अगाडि नै त्यो संरचना कम्प्लिट गर्नको लागि कति खर्च लाग्छ, लागत कति लाग्छ, त्यो लागत पनि अनुमानित लागत हुन जान्छ है। हो, अनुमानित लागत पत्ता लगाउने काम नै इस्टिमेट हो। भनेको मेनली हामी कस्टमा फोकस हुन्छ, कस्टको अर्थ लागत हो, हामी लागत निकाल्न फोकस हुन्छौँ। अब सधैँ लागत मात्रै होइन, लागत बाहेक अन्य चिज पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो काम गर्दा के के रिसोर्स प्रयोग हुन्छ त्यो कुराको पनि क्यालकुलेसन गर्नुपर्छ। रिसोर्समा के के पर्छ भन्दा रिसोर्स अन्तर्गत 3M सम्झिनु होला। कुनै पनि निर्माण कार्य गर्न तिनवटा रिसोर्स आवश्यक पर्छ, तिन किसिमको रिसोर्स। एउटा एमको अर्थ हो म्यान पावर, भनेको हामीलाई जनशक्ति आवश्यकता पर्छ, दक्ष र अदक्ष जनशक्तिहरू चाहिन्छ। अर्को एमको अर्थ हो मटेरियल्स है, मटेरियल्स भन्नाले निर्माण सामग्रीहरू चाहिन्छ हामीलाई है, जस्तो सिमेन्ट चाहियो, बालुवा चाहियो, गिट्टी चाहियो, पानी चाहियो। अर्को एमको अर्थ हो मेसिन, भनेको म्यान पावर र मटेरियल मात्रै भएन, उपकरणहरू पनि चाहिन्छन्, औजारहरू पनि चाहिन्छन्, इक्विपमेन्ट, टुल्स, प्लान्ट्सहरू चाहिन्छ हामीलाई। भनेको कति मात्रामा म्यान पावर प्रयोग हुन्छ, कति मात्रामा मटेरियल प्रयोग हुन्छ, कति मात्रामा चाहिँ इक्विपमेन्टहरू प्रयोग हुन्छ, त्यो पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ हामीले इस्टिमेट गर्दा। त्यसपछि टाइमको क्यालकुलेसन गर्छौँ, कति समय लाग्छ त त्यो काम सम्पन्न गर्न, कति समय लाग्छ त्यो पनि क्यालकुलेसन गर्छौँ। ह्युमन स्किल भनेको हाम्रो स्किल कस्तो हुनुपर्छ त, कस्तो किसिमको वर्कम्यानसिप चाहिन्छ त, जनशक्ति कस्तो हुनुपर्छ, यो कुरा पनि क्यालकुलेसन गर्छौँ। समग्रमा भन्ने हो भने सबै कुराहरूको क्यालकुलेसन हो, रिसोर्सको क्यालकुलेसन पनि हो, टाइमको क्यालकुलेसन पनि हो, ह्युमन स्किलको क्यालकुलेसन पनि हो, र मुख्य कुरो चाहिँ लागत अथवा कस्ट पत्ता लगाउनु है, मुख्य कुरो चाहिँ कस्ट पत्ता लगाउनु हो। त्यही भएर हाम्रो डेफिनेसनमा चाहिँ के राखिएको छ भन्दाखेरि process of evaluating cost of construction of a project, प्रोजेक्टको कन्स्ट्रक्सनको कस्ट इभ्यालुएसन गर्ने, इभ्यालुएसन गर्नु भनेको पत्ता लगाउनु है, फाइन्ड आउट गर्नु भन्ने बुझिन्छ। जस कस्ट पत्ता लगाउने तरिका हो है, एउटा प्रोसेस हो, प्रक्रिया हो है। कुनै पनि प्रोजेक्टको अथवा कुनै पनि कामको कस्ट पत्ता लगाउने तरिका हो। र यो कस्ट चाहिँ मैले फेरि पनि भने जहिले पनि प्रोबेबल कस्ट हुन्छ, अनुमानित लागत हो। काम गर्दै जाँदाखेरि यो कस्टले नपुग्न पनि सक्छ, बढी हुन पनि सक्छ। मैले 4 तलाको घर बनाउँछु भनेर इस्टिमेट गरेको, इस्टिमेट 1 करोडको छ सपोज, काम गर्दै जाँदाखेरि ठ्याक्कै 1 करोडले नपुग्न पनि सक्छ, 1 करोड अलिकति बढी हुन पनि सक्छ, अलिक कम लागत लाग्न पनि सक्छ। भनेको इस्टिमेटले अनुमानित रकम दिने हो, यसले एक्चुअल रकम दिने होइन। ल, यसको उत्तर के हुन्छ च्याट बक्समा लेखिदिनु होला। अब च्याट बक्सको प्रयोग गरौँ है त। च्याट बक्समा यसको उत्तर सबैजनाले लेख्नु पर्यो। हामी यहाँ कतिजना उपस्थित छौँ? 19 जना उपस्थित छौँ। 19मा हामी 2 जना मध्ये तपाईँहरू 17 जना हुनुहुन्छ। 17 जनाले नै मलाई एन्सर पठाउनु पर्यो है। यदि आएन भने हचुवामा गेस गर्ने बानीको पनि विकास गरौँ। गेस गर्ने बानीको विकासले के हुन्छ भन्दाखेरि तपाईँले सधैँ जानेर एन्सर लाइन्छ भन्ने छैन। लोक सेवालाई लक सेवा पनि भन्ने गर्नुहुन्छ कि साथीहरूले। मैले भन्छु कहिले कहिले लकले पनि फेभर गर्नुपर्छ। लकले कस्तो बेलामा फेभर गर्छ भन्दाखेरि क्वेसन पढ्नुभयो, तपाईँले जान्दै जान्नु भएन, त्यो त पढेकै छैन भने त्यस्तो बेलामा लकले फेभर गर्छ। हचुवामा लाउँदा नि मिलेर आउँछ नि। हो, त्यो हचुवामा लाउँदा र मिलेर आउने भनेको कस्तो व्यक्तिको आउँछ भन्दा जसले चाहिँ सुरुदेखि यो विषयमा अलिअलि केही टर्महरू रिलेट गर्नु सक्नुहुन्छ, अथवा अलिअलि चाहिँ बानी हुन्छ हचुवामा लाउने, त्यस्तो व्यक्तिहरूले नि मिलाइराखेको हुन्छ। त्यही भएर नजाने भने हचुवामा भए पनि एन्सर चाहिँ दिनु होला है त। ल, अहिले त जानेरै दिनुभएको हो, मलाई थाहा छ एन्सर, हजुरहरूले दिनुभएको एन्सरहरू सबैको सही उत्तर आइरहेको छ है। र यसमा के भनेको छ, process of evaluating cost of construction of project, प्रोजेक्टको कन्स्ट्रक्सनको कस्ट इभ्यालुएसन गर्ने प्रोसेसलाई इस्टिमेट भन्छौँ। यो त भर्खरै पढेको डेफिनेसन हो, तपाईँले यसको सही उत्तर जानेर दिनुभएको हो। ल, सबैजनालाई धेरै धेरै धन्यवाद है। ल, अर्को क्वेसनतिर हेरौँ न। अर्को क्वेसनमा के छ भन्दाखेरि इस्टिमेट is भनेको छ। इस्टिमेट हो, के हो त इस्टिमेट? ल, अप्सन ए पढौँ है त। एन्सर यो थाहा पाइसक्नु भएको साथीहरूले च्याट बक्समा एन्सर लेख्दै गर्नु होला, अरू साथीहरूले पढ्दै गरौँ है त। ल, फर्स्ट नम्बरमा के छ त? एक्चुअल कस्ट अफ, सरी भयो। ल, पहिलो नम्बरमा के छ त? Actual cost of construction of structure, structure construction गर्ने वास्तविक खर्च हो भनेर भनेको छ अप्सन एले। अनि अप्सन बीले के भनेको छ? Probable cost arrive before commencement of structure भनेको छ। कमेन्समेन्ट भनेको सुरु गर्नु, काम सुरु गर्नुभन्दा अगाडि, कुनै पनि स्ट्रक्चरको काम सुरु गर्नुभन्दा अगाडि आइपर्ने प्रोबेबल कस्ट हो, अनुमानित लागत हो भनेको छ। सीमा random guess of the structure भनेको छ, भनेको स्ट्रक्चर बनाउँदाखेरि कति खर्च लाग्छ हचुवाको तालमा एउटा गेस गरिदिने त्यही हो भनेर भनेको छ। डीमा नन अफ the above भनेको छ। अब मैले पटक पटक कुरा गरेँ, इस्टिमेटले जहिले पनि के दिन्छ? प्रोबेबल कस्ट दिन्छ। त्यही भएर यसको सही उत्तर हो अप्सन बी। साथीहरूले च्याट बक्समा एन्सर दिइराख्नु भएको छ, नेत्र बुढाथोकी, ब्रिजित बहादुर विकी है, अरुण चौधरी, अनि त्यसपछि माथि माथि को को हुनुहुन्छ? ल, सबैजनाको एन्सर सही छ, खुसी लाग्यो है। ल, दिपा अधिकारी। ओके, म नेक्स्ट क्वेसन, अर्को क्वेसनतिर लागेँ। त्यसो भने एक्चुअल कस्ट चाहिँ कहिले थाहा हुन्छ त? हाम्रो स्ट्रक्चरको वास्तविक खर्च चाहिँ यति लाग्यो है भन्ने कुरा चाहिँ कसरी थाहा पाउन सकिन्छ त भन्ने प्रश्न छ यो है त। अप्सन एमा छ आफ्टर डिजाइन, डिजाइन गरेपछि थाहा हुन्छ। अप्सन बीमा छ आफ्टर इस्टिमेट, इस्टिमेट गरेपछि थाहा हुन्छ। अप्सन सीमा छ आफ्टर डिटेल ड्रइङ, भनेको विस्तृत हामी ड्रइङ बनाएपछि थाहा हुन्छ। अप्सन डीमा छ ओन्ली आफ्टर कम्प्लिसन वर्क, भनेको निर्माण कार्य सम्पन्न गरिसकेपछि थाहा हुन्छ। है, एक्चुअल कस्ट भनेको वास्तविक खर्च, वास्तविक रूपमा यति पो लाग्ने रहेछ है भन्ने कुरा पत्ता लगाउनलाई यो चाहिँ वास्तविक रूपमा हामीले खर्च गरिसकेपछि थाहा हुन्छ कि है। तपाईँले कुनै पनि एउटा फङ्सन आयोजना गर्नुभयो, मानौ बर्थडे पार्टी आयोजना गर्न खोज्नुभयो, तपाईँले एउटा अनुमान गर्नुभएको हुन्छ, मलाई 10,000 जति भए पुग्ला अथवा 20,000 जति पुग्ला, साथीहरूलाई यसो सामान्य खाजा खुवाउने त हो भनेर सम्झिनु भएको थियो। खर्च गर्दा गर्दै त तपाईँको 35,000 लाग्यो भने ए वास्तवमा त 35,000 लाग्ने रहेछ भन्ने थाहा हो। भनेको हाम्रो निर्माणमा पनि त्यही हो, काम सुरु गर्ने बेलामा एउटा प्रोबेबल कस्ट निकालेर सुरु गर्छौँ, त्यो अनुसार पैसा छुट्याएर काम गर्दै जाने हो। काम गर्दै जाँदाखेरि त्यो रकमले बढी हुन पनि सक्छ, नपुग्न पनि सक्छ, धेरै जसो अवस्थामा नपुग्ने नै भइरहेको हुन्छ होइन। इस्टिमेट भन्दा खर्च अलिक बढी नै लागिरहेको हुन्छ, हाम्रो एक्सपेक्टेसन भन्दा अलिअलि बढी नै हुन्छ पछि काम गर्दै जाँदा। त्यो काम सम्पन्न भइसकेपछि है, only after completion of work. साथीहरूले दिनुभएको एन्सर सही छ। हाम्रो शेरबहादुर बुढाले एन्सर दिनुभएको छ, गङ्गादेव अवस्थी, ब्रिजेट बहादुर, अरुण है चौधरी, ल साथीहरूको एन्सर आइरहेको छ। सही उत्तर हो only after completion of work, निर्माण कार्य सम्पन्न गरेपछि मात्रै हामीले हाम्रो संरचनाको खर्च थाहा पाउन सक्छौँ। ल, यो क्वेसन चाहिँ कर्णाली प्रदेशको लागि, what is estimating, write down the purposes of estimating, यस्तो खालको क्वेसन आउन सक्छ। अब what is estimating, अब तपाईँलाई एन्सर लेख्ने तरिका पनि यसो मैले थोरै टेक्निक, थोरै आइडिया दिइरहेको छु है त, थोरै आइडिया दिन्छु। अब धेरै त हामी सब क्वेसन वाइज हेर्दै जान्छौँ। तपाईँहरूलाई लोकसेवामा एक्जाम दिँदाखेरि लाइनवाला पेपर प्रयोग गर्न पाउनुहुन्न है, एउटा सादा पेपर प्रयोग गर्नुपर्छ, लाइनवाला पेपर तपाईँहरूले प्रयोग गर्न पाउनुहुन्न। सादा पेपर हुन्छ, यसमा लाइन हुँदैन। तपाईँले के गर्ने है भन्दाखेरि यो पेपरको लेफ्ट साइडमा पनि पेन्सिलले है, पेन्सिलले स्केल राखेर लगभग 2 सेन्टिमिटर जति छोडेर लाइन तान्ने, राइट साइडमा पनि 1 सेन्टिमिटर जति छोडेर लाइन तान्ने, टपमा 2 देखि 2.5 सेन्टिमिटर छोडेर लाइन तान्ने, बटममा पनि 1 सेन्टिमिटर जति छोडेर लाइन तान्ने। लाइन तानिसकेपछि यो तपाईँको बिचमा जुन स्पेस बन्छ यो बिचको स्पेसमा मात्रै लेख्ने, यो बिचको स्पेसभन्दा दायाँ बायाँ तल माथि लेख्दै नलेख्ने। क्वेसन सार्नु पर्दैन, यहाँ क्वेसन नम्बर 1 लेख्ने अनि यसको उत्तर लेख्ने, ANSWER answer भनेर लेख्ने र यसको एन्सर लेख्न थाल्ने। एन्सर लेख्दाखेरि डाइरेक्टली इस्टिमेटिङ एज भनेर सुरु गर्ने होइन, पहिला यहाँ हेडिङ बनाउने, इस्टिमेटिङ भनेर हेडिङ बनाउने, अनि दुईटा थोप्लो दिने, अन्डरलाइन गर्ने, अनि इस्टिमेटिङको पुरै डिफिनेसन दिइभ्याउने। इस्टिमेटिङको डिफिनेसन दिँदा क्वेसनको एउटा पाटो सकिन्छ, एक मार्क्सको क्वेसन सकियो भनेपछि पहिलो पाटो सकिसकेपछि एउटा लाइन तानिदिनुहोस् पेन्सिलले, अनि दोस्रो पाटोतिर जाने। दोस्रो पाटोमा के छ? Write down the purposes of estimating भन्ने छ। दोस्रो पाटोमा फेरि हेडिङ बनाउने, पर्पोजेज है, यहाँ लेख्नु पर्यो पर्पोजेज अफ इस्टिमेटिङ भनेर पुरै हेडिङ लेख्ने, अनि अन्डरलाइन गर्ने, अनि following are the purposes of estimate भनेर तपाईँले यसरी पोइन्ट पोइन्ट लेख्नुहुन्छ। जब यसको नि एन्सर सकिन्छ त्यसपछि तपाईँले पेपरमा डबल लाइन तानिदिनुहुन्छ, पुरै क्वेसनको एन्सर सकिएपछि डबल लाइन तानिदिनु है। यस्तो गरेर पनि टक्क हेर्दाखेरि राम्रो देखिन्छ र इफेक्टिभ पनि देखिन्छ, र जसले गर्दाखेरि तपाईँहरूलाई मार्क्स चाहिँ फुल मार्क्स क्यारी ओभर गर्न सहज हुन्छ। अब लेख्ने तरिका मात्रै भयो यो, के लेख्ने भन्ने कुरा तपाईँले पक्कै पनि भनिसक्नुभयो। ओके, मलाई च्याट बक्समा लेखिसक्नुभयो है। ओके, ल इस्टिमेटको पुरै परिभाषा हाम्रो महेश भट्टजीले च्याट बक्समा पनि दिनुभएको छ। च्याट बक्सको उहाँले दिनुभएको एन्सरलाई पनि कपी गरेर राख्न सक्नुहुन्छ। What is estimating भन्ने कुराको एन्सर चाहिँ है फर्स्टमा लेख्यो, write down purposes of estimating। इस्टिमेटिङका उद्देश्यहरू चाहिँ अब हामी पढ्नेछौँ। के हो त इस्टिमेटको उद्देश्य, किन गर्छौँ त भन्ने प्रश्न आउन सक्छ है। इस्टिमेटिङको मेन पर्पज, सबैभन्दा मुख्य उद्देश्य भनेको चाहिँ प्रोबेबल कस्ट पत्ता लगाउनु नै हो। कस्ट पत्ता लगाउनु छैन भने इस्टिमेट गरिराख्नै पर्दैन है, काम सुरु गर्ने केही समस्या छैन। प्रोबेबल कस्ट पत्ता लगाउनु चाहिँ हाम्रो इस्टिमेटिङको मुख्य उद्देश्य हो है। र त्यो बाहेक अर्को भनेको जब कस्ट पत्ता लाग्छ नि, जब लागत पत्ता लाग्छ नि, त्यो लागतको आधारमा हामीले हाम्रो उपलब्ध बजेट कति छ भनेर हेर्छौँ है। मेरो प्रोजेक्ट सपोज अहिलेको लागि मेरो प्रोजेक्ट चाहिँ के को छ भन्दाखेरि 4 स्टोरी बिल्डिङ हो। मैले 4 तलाको एउटा घर बनाउँछु भन्ने एउटा प्रोजेक्टको परिकल्पना गरेँ र यसको इस्टिमेट गरेँ है। मैले इस्टिमेट गर्दाखेरि सपोज 1 करोड आयो है, इस्टिमेट गर्दाखेरि 1 करोड आयो। त्यसपछि बजेट कति छ भनेर हेर्छु। बजेट भनेको मसँग पैसा कति छ है, मसँग भएको पैसाले पुग्छ कि पुग्दैन, मैले साथीभाइसँग सरसापट कतिसम्म गर्न सक्छु, लोन सोन कतिसम्म लिन सक्छु, सबै कुरा जोडेर कति पुर्याउन सक्छु भनेर हेर्छु। मानौ मेरो बजेट चाहिँ 80 लाख मात्रै छ, इस्टिमेट 1 करोडको आयो तर मेरो बजेट 80 लाखको मात्रै छ भने मैले अब यो प्रोजेक्ट कम्प्लिसन गर्न सक्छु त? पक्कै सकिन्न होला नि, पैसै पुगेन नि हेर्नु है। लाग्ने 1 करोड छ, मसँग 80 लाखको बजेट छ भने यो प्रोजेक्ट मैले कम्प्लिट गर्न सक्दिनँ। अब यो अवस्थामा के गर्छु, यो प्रोजेक्टलाई 4 तलाको होइन मैले 3 तलामा झार्ने हो कि है, अथवा अहिलेलाई है बिम पिल्लर उठाएर फिनिसिङ नगरिकन राख्ने हो कि भनेको हामीसँग एभाइलेबल बजेट कति छ, उपलब्ध बजेटलाई सुट हुने गरेर प्रोजेक्टलाई अल्टर गर्ने, मोडिफाई गर्ने काम पनि इस्टिमेटको उद्देश्य अन्तर्गत पर्छ। यदि बजेट प्रशस्त छ भने प्रोजेक्टलाई अलिकति हाई क्वालिटीमा मोडिफाई गर्ने होइन, 4 तलाको सट्टा 5 तला बनाउने, त्यहाँ प्रयोग गर्ने सामग्रीहरू पनि अलि राम्रो खालको महँगो महँगो हाल्न सकियो। अब बजेट कम छ भने बरु तला घटाउने हो कि, त्यहाँ प्रयोग गर्ने मटेरियलहरूको क्वालिटी घटाउने हो कि भनेको अलि ठिकै ठिकै टाइपको क्वालिटीहरूका सामान राख्ने हो कि भनेको एभाइलेबल बजेटलाई सुट हुने गरेर प्रोजेक्टलाई अल्टर गर्ने, मोडिफाई गर्ने काम पनि हाम्रो इस्टिमेटिङको उद्देश्य अन्तर्गत पर्छ होइन। त्यस्तै अर्को to find quantity of various materials and labour required भनेको काम गर्दाखेरि कति मात्रामा निर्माण सामग्रीहरू लाग्छन्, कति मात्रामा चाहिँ लेबर लाग्छ, त्यो निकाल्नु पनि हाम्रो इस्टिमेटको उद्देश्य अन्तर्गत पर्छ। इस्टिमेट गर्दाखेरि हामीले यो पनि निकाल्न सिक्नेछौँ। त्यस्तै अर्को सिक्ने भनेको to find time required to complete the work भनेको काम सम्पन्न गर्नको लागि लाग्ने समय पत्ता लगाउनु पनि इस्टिमेटको उद्देश्य हो। कति समयमा हाम्रो काम निर्माण कार्य सम्पन्न हुन्छ त, त्यो पनि पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै अर्को भनेको to check the work carried out by contractor भनेको कन्ट्र्याक्टरले गरेको काम चेक गर्नु पनि इस्टिमेटको उद्देश्य हो। इस्टिमेट हामी काम गर्दै गर्नलाई साइटमा जाँदाखेरि है गरेको काम ठिक छ कि छैन भनेर पत्ता लगाउन पहिला इस्टिमेट पनि झिक्नु पर्यो। इस्टिमेटमा भनेअनुसार काम भइरहेको छ भने it's okay, त्यो अनुसार छैन भने करेक्सन गर्नु पर्यो होइन।
त्यस्तै अर्को भनेको टु म्यानेज फर बजेट। बजेटको मुख्य कुरो यो हो कि बजेटको व्यवस्थापन गर्न त इस्टिमेट नभइकन हुँदै हुँदैन है। कति रकम हाल्ने त, कुनै गाउँमा मानौ बाटो खन्नु पर्यो, कुनै ठाउँमा पुल हाल्नु पर्यो भने त्यो पुलको लागि बजेट कति हाल्ने, 1 लाख हाल्ने कि 1 करोड हाल्ने कि 1 अर्ब हाल्ने कि कति, 1 खर्बै हालिदिने हो कि कति राख्ने त भन्ने कुरा निकाल्नलाई पहिला त इस्टिमेट गर्नु पर्यो। इस्टिमेट अनुसारको बजेट चाहिँ विनियोजन गर्नु पर्यो। त्यस्तै लेबरको म्यानेज गर्नु पर्यो होइन। जस्तो साइटमा चाहिँ लेबरहरू चाहिँ हामीले लिएर आउनु पर्ने हुन्छ कुनै घर बनाउनको लागि है, कतिजना लेबर चाहिँ हायर गरेर ल्याउने त, मटेरियल कति किनेर ल्याउने, इक्विपमेन्टहरू कुन कुन इक्विपमेन्ट खरिद गर्ने, कुन कुन इक्विपमेन्टहरू कति समयलाई चाहिँ हामीले खरिद गर्नुपर्छ, त्यस्तो सबै कुराहरूको म्यानेज गर्नु पनि इस्टिमेटको आवश्यकता पर्छ। इस्टिमेट गरिसकेपछि यिनीहरूको क्वान्टिटी पत्ता लाग्छ, त्यो अनुसारको म्यानेज गर्न सहज हुन्छ। भनेपछि हाम्रो समग्रमा इस्टिमेटका उद्देश्यहरू यिनै रहे। ल, मलाई च्याट बक्समा एउटा क्वेसन सोध्नु भएको छ अरुणजीले, नेपालीमा एन्सर लेख्न के मिल्छ कि मिल्दैन भन्नुभएको छ। यो कर्णाली प्रदेशमा चौथो तहको लागि चाहिँ मिल्छ है। पाँचौँ तहले चाहिँ नेपालीमा नलेख्नु होला, अङ्ग्रेजीमै लेख्नु। चौथोमा दिँदाखेरि चाहिँ नेपालीमा लेख्न मिल्छ, तर कम्प्लिट नेपालीमा हुँदैन, केही टेक्निकल वर्डहरू चाहिँ इङ्ग्लिसमै लेखिदिनु, अरू नेपालीमा लेख्न मिल्छ है। ओके, सकभर चाहिँ इङ्ग्लिस मिडियमलाई नै प्रायोरिटी दिनु होला, हामीले यहाँ पढ्दा चाहिँ इङ्ग्लिस मिडियममै पढ्नेछौँ। ल, यो क्वेसन हेरौँ त, the objective of estimating is, इस्टिमेटिङका उद्देश्य के हो? ल,
The find of cost of work, the find of quality. The object of estimate is.
ल, इस्टिमेटिङका उद्देश्य के के हुन् त? अप्सन ए ले भनेको छ। ल, ओके, च्याट बक्समा पठाइरहनु भएको एन्सर मैले हेरिरहेको छु। महेशजीले के लेख्नुभएको, रेन्ट फिक्सेसन, भ्यालुएसन अनि इन्भाइटिङ टेन्डर्स, अनि त्यो पनि हो है, त्यो गर्न पनि इस्टिमेटको आवश्यकता पर्छ। मैले सबै कुरा यहाँ लेखिनँ है महेशजी, त्यसलाई पनि थप्न सक्नुहुन्छ। ओके, अप्सन एमा छ to find the probable cost of work, यो त भइहाल्यो। To find quantity of various materials and labour required, यो पनि हाम्रो इस्टिमेटको उद्देश्य अन्तर्गत पर्छ। To find time of completion of work, यो पनि पर्छ। त्यो यसको सही उत्तर हो अल अफ the above. Okay, ल, सबैजना साथीहरूलाई धन्यवाद। अब नेक्स्ट क्वेसन, अर्को क्वेसनतिर गएँ। अर्को क्वेसन हेर्नुहोस् त, मेन अब्जेक्टिभ अफ इस्टिमेटिङ, इस्टिमेटिङको मुख्य उद्देश्य चाहिँ के हो त? ल, यसको एन्सर दिनुभएको छ महेश भट्टले, फर्स्टमा एन्सर दिनुभएको छ, गङ्गाले दिनुभयो, ब्रिजितले दिनुभयो, ओके, अरुण, ल ल ओके, साथीहरूको एन्सर मैले देखिराखेको छु, दिपा अधिकारी, ल ओके, साथीहरूको एन्सर सही पनि छ, सही है, किनकि मेन अब्जेक्टिभ भनेपछि चाहिँ to find probable cost of work यो मात्रै हो है। मेन भनेको थिएन भने अल अफ the above हुन्थ्यो। मेन अब्जेक्टिभ भनेको अवस्थामा to find probable cost of work, option A मात्रै यसको सही उत्तर हो है त। ल, अब अर्को टपिकतिर गएँ म, रिक्वायरमेन्ट्स फर गुड इस्टिमेसन भनेको राम्रो इस्टिमेट तयार गर्नको लागि के के आवश्यकताहरू पर्छन् त है, राम्रो इस्टिमेट तयार गर्न के के चाहिन्छ हामीलाई भन्ने कुरा है। तपाईँहरूलाई कहिले कहिले यस्तो समस्या पर्न सक्छ, मलाई पनि परेको थियो, त्यही भएर तपाईँहरूलाई मैले हरेकचोटि क्लासमा चाहिँ सुनाउने गर्छु कि भन्ने गर्छु है। अब भर्खरै अब ओभरसियर पास आउट गरेर गाउँमा गइयो है, अथवा इन्जिनियर पास गरेर अथवा एसिस्टेन्ट सब ओभरसियर पास गरेर गाउँमा गइयो। गाउँमा गइसकेपछि ओभरसियर सब ओभरसियर भन्ने चलन हुन्न, सबैलाई इन्जिनियर साहब नै हो होइन। तपाईँ त इन्जिनियर साहब भइसक्नुभयो, अथवा कोही व्यक्ति आउँछ, बाबु के पढिस् भनेपछि मैले चाहिँ ओभरसियर पास गरेँ, इन्जिनियर पास गरेँ भन्ने बित्तिकै उनले के भन्छ भने है, मैले त त्यहाँ एउटा सानो झुपडी बनाउनु लागेको है, चारवटा कोठाको घर बनाउनु लागेको, इस्टिमेट गरिदेऊ न बाबु, इस्टिमेट गरिदिनु न नानी भनेर आउँछ कि है। मलाई पनि यस्तो भन्ने आउनु भएको थियो। अनि मैले सोधेँ, इस्टिमेट गर्नको लागि पहिला है ड्रइङ तयार भएको छ, डिजाइन भएको छ भनेर सोध्नु पर्यो। तपाईँ इस्टिमेट गरिदिनु न भन्ने बित्तिकै हस् हुन्छ भनेर कम्प्युटर खोलेर अगाडि बसेर इस्टिमेट गर्न सुरु गर्न सक्नुहुन्न। यसको लागि केही इसेन्सियल डकुमेन्ट्सहरू चाहिन्छ, केही रिक्वायरमेन्ट्सहरू चाहिन्छ। राम्रो इस्टिमेट तयार पार्नको लागि है इस्टिमेट तयार गर्नुभन्दा अगाडि जुटाउनु पर्ने डकुमेन्टहरू चाहिन्छ। ती डकुमेन्टहरू के के हुन् भन्दाखेरि मैले सर्ट फर्ममा डिएसआर भन्ने गर्छु, जिएसआर है, डिएसआर को अर्थ ड्रइङ, स्पेसिफिकेसन र रेट है। डिएसआर को अर्थ है, डी फर ड्रइङ। ल ओके है, डी को अर्थ ड्रइङ अनि एस को अर्थ स्पेसिफिकेसन है, डी को अर्थ ड्रइङ, एस को अर्थ स्पेसिफिकेसन, are को अर्थ रेट। यति तिनवटा डकुमेन्ट चाहिन्छ। अब मलाई यहाँ च्याट बक्समा साथीहरूले नर्म्स स्ट्यान्डर्ड भनिराख्नु भएको, यो डिजाइनबाट ड्रइङ नै प्राप्त हुने हो अनि नर्म्सबाट हामी रेट एनालाइसिस गर्छौँ र रेट पत्ता लगाउँछौँ, त्यो पनि हो। ल ठिक छ, मेनली यो तिनवटा डकुमेन्ट हो डिएसआर। सबभन्दा पहिलोमा फुल्ली डाइमेन्सन ड्रइङ चाहिन्छ है। डाइमेन्सन पनि फुल्ली डाइमेन्सन हुनुपर्छ, भनेको लम्बाइ, चौडाइ, उचाइ, मोटाइ, थिक्नेस सबै कुराहरू क्लियरली देखिएको हुनुपर्छ। अब ड्रइङ त छ तर डाइमेन्सन छुटेको छ, वालको चौडाइ नै कति हो थाहा छैन, वालको लम्बाइ कति हो थाहा छैन, त्यस्तो खालको ड्रइङबाट हामी इस्टिमेट गर्न सक्दैनौँ। फुल्ली डाइमेन्सन भएको ड्रइङ चाहिन्छ है। र ड्रइङ मात्रै भएर हुँदैन, इस्टिमेट गर्ने क्रममा अर्को मलाई चाहिने भनेको एसबाट के आउँछ, स्पेसिफिकेसन आउँछ। मलाई डिटेल स्पेसिफिकेसन चाहिन्छ। के को बारेमा भन्दा about the materials to be used. हामीले जुन जुन मटेरियलहरू प्रयोग गर्छौँ, जुन जुन निर्माण सामग्रीहरू प्रयोग गर्छौँ त्यसको स्पेसिफिकेसन चाहिन्छ। स्पेसिफिकेसनलाई नेपालीमा विशिष्टीकरण भनेर भनिन्छ है। कलेजमा एसिस्ट्यान्ट सब इन्जिनियर पढ्दाखेरि है, सब वर्ष पढ्दाखेरि विशिष्टीकरण भनेर पढ्नु भएको होला हजुरहरूले। विशिष्टीकरणको मिनिङ हो अथवा स्पेसिफिकेसनमा चाहिँ के लेखिएको हुन्छ भन्दा हामीले काम गर्दाखेरि कस्तो क्वालिटीको मटेरियलहरू प्रयोग गर्ने है, कुन कुन मटेरियल प्रयोग गर्ने र त्यो कति कुन क्वालिटीमा प्रयोग गर्ने, कुन प्रोपोर्सनमा युज गर्ने, वर्किङ मेथोडोलोजी अथवा काम गर्ने तरिका के हो, वर्कम्यानसिप कस्तो आवश्यकता पर्छ, सबै कुराहरू चाहिँ लेखिएको हुन्छ। त्यो हामीलाई आवश्यक पर्छ, किनकि इस्टिमेट भनेको हामीले कस्ट निकाल्नु, लागत निकाल्नु। लागत भनेको तपाईँले राम्रो क्वालिटीको काम गर्नु पर्यो भने लागत बढी लाग्छ, क्वालिटी ठिकै खालको गर्ने हो भने लागत कम लाग्छ। साधारण उदाहरण दिँदाखेरि पनि जस्तो एउटा कङ्क्रिटिङ गर्नु पर्यो, ढलान गर्नु पर्यो भने त्यसमा ओपिसी सिमेन्टले ढलान गर्नुभयो भने लागत अलि बढी लाग्छ, पिपिसी सिमेन्टले ढलान गर्नुभयो भने लागत अलिक कम लाग्छ। अब इस्टिमेट गर्ने बेलामा ओपिसीको रेट लिने कि पिपिसीको रेट लिने भन्ने कुरा हेर्नको लागि स्पेसिफिकेसन हेर्नु पर्यो क्या। स्पेसिफिकेसनमा जुन क्वालिटीको मटेरियल हाल्ने भनेको छ त्यही क्वालिटीको रेट चाहिँ राखेर हामीले इस्टिमेट गर्नुपर्ने हुन्छ हैन। हेर क्वालिटी पत्ता लगाउनको, हामीले प्रयोग गर्ने मटेरियलहरूको क्वालिटी कस्तो हुनुपर्ने कुरा, त्यो कुरा हेर्नको लागि स्पेसिफिकेसन हेर्छौँ। र अब अर्को चाहिन्छ मलाई रेट्स। रेटहरूको सूचीलाई सेड्युल अफ रेट भनेर भन्छौँ। यो हामीले एउटा बनाउनै सिक्छौँ। सेड्युल अफ रेट बनाउनको लागि चाहिँ हामीले रेट एनालाइसिस भन्ने चिज गर्नुपर्ने हुन्छ। रेट एनालाइसिसले चाहिँ कुनै पनि इन्जिनियरिङ वर्क्स 1 युनिट गर्नको लागि कति खर्च लाग्छ त्यो कुरा निस्किन्छ। जस्तै 1 घनमिटर अर्थवर्क गर्न कति खर्च लाग्छ, 1 स्क्वायर मिटर प्लास्टर गर्न कति खर्च लाग्छ, 1 घनमिटर ब्रिक मेसनरी गर्न कति खर्च लाग्छ। त्यसै गरेर कुनै पनि काम 1 युनिट गर्नलाई कति खर्च लाग्छ भनेर निकाल्ने काम चाहिँ रेट एनालाइसिस हो। रेट एनालाइसिस गर्नका लागि फेरि मलाई दुईटा डकुमेन्टको जरुरत पर्छ। एउटा गभर्मेन्टले एप्रुभ गरेको नर्म्सको आवश्यकता पर्छ र अर्को चाहिँ जिल्ला दर रेट, डिस्ट्रिक्ट रेटको आवश्यक पर्छ। डिस्ट्रिक्ट रेट छैन भने हामीले के को प्रयोग गर्छौँ भने मार्केट रेटको प्रयोग गर्छौँ। एउटा डिस्ट्रिक्ट रेट खोज्छौँ, अर्को मार्केट रेट खोज्छौँ। जे डिस्ट्रिक्ट रेटमा नभेटिएको आइटमको बल्ल मार्केट रेटमा हेर्ने हो, डिस्ट्रिक्ट रेटमा भएसम्म डिस्ट्रिक्ट रेट हेर्छौँ। र अर्को नर्म्स भनेको चाहिँ सम्बन्धित विभागको नर्म्सहरू हुन्छ है। जस्तो सडकको कामको लागि सडक विभागको नर्म्स छ, भवनको कामको लागि भवन विभागको नर्म्स छ है। हामी सम्बन्धित नर्म्सको प्रयोग गर्छौँ। नर्म्स र डिस्ट्रिक्ट रेट प्रयोग गरेर रेट एनालाइसिस गर्छौँ। रेट एनालाइसिसद्वारा नै हामीले सेड्युल अफ रेट तयार पार्छौँ। भनेपछि हामीलाई समग्रमा चाहिने भनेको सेड्युल अफ रेट हो। ल ओके, महेश भट्टजीले च्याट बक्समा धेरै जानकारीहरू लेखिराख्नु भएको छ है। एप्रुभ डिस्ट्रिक्ट रेट र सिभिल नर्म्स युज गरेर न्यू फिस्कल सुरुमै गरिहाल्छ। नयाँ आर्थिक वर्ष लाग्ने बित्तिकै गर्नुपर्ने हुन्छ है। अब यो नर्म्स चाहिँ चेन्ज भइराखेको हुन्न। डिस्ट्रिक्ट रेट चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि ठ्याक्कै असारको मसान्तमै तयार भइसकेको हुन्छ है।
यो चाहिँ हरेक जिल्ला 77वटै जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ डिस्ट्रिक्ट रेट फिक्सेसन कमिटी भनेर बसेको हुन्छ। उसले चाहिँ डिस्ट्रिक्ट रेट तयार पार्ने काम गर्छ। नयाँ आर्थिक वर्ष असार साउनको 1 गते लाग्ने बित्तिकै नयाँ आर्थिक वर्ष लागिहाल्यो। नयाँ आर्थिक वर्ष लाग्ने बित्तिकै त्यो जिल्लाभित्रको डिस्ट्रिक्ट रेट फेरि चेन्ज भएर आउँछ। त्यो रेट अनुसार नयाँ सेड्युल अफ रेट हामीले तयार पार्नुपर्ने हुन्छ है। ल ओके, ल म अब अब्जेक्टिभ क्वेसनतिर लागेँ। यसको उत्तर च्याट बक्समा लेखिदिनुहोस् त पढेर। ल च्याट बक्समा लेख्नु होला। च्याट बक्समा लेखेर तपाईँहरूको सक्रियता पनि देखिन्छ है। जसले च्याट बक्समा लेख्नुहुन्छ भनेको बेलामा ठ्याक्क एन्सर दिनुहुन्छ, उहाँहरूको चाहिँ नाम निस्किने चान्स हुन्छ। जो साथीहरू लजाउनुहुन्छ है, पछाडि पछाडि बस्नुहुन्छ, उहाँहरूको नाम निस्कन ननिस्किने भन्ने त होइन है, अलिक एक्टिभ भएर पढिदिनु होला भन्न खोजेको, सबैको निकाल्नु पर्यो नाम त। ओके ओके, महेशजीले डी लेख्नुभयो होला, अलिक अर्कै सिम्बल भनेछ है। ल ठिक छ। ल ओके, यसको उत्तर दिइराख्नु भएको छ महेन्द्र केसी, गङ्गादेव, विजित, रमेश, नेत्र, दिपा, अरुण, शेर, धनप्रसाद, अरुण। ओके ल साथीहरूको एन्सर आउने क्रम जारी छ। Essential requirements to prepare good estimate, estimate तयार पार्नलाई आवश्यक पर्ने रिक्वायरमेन्ट्सहरू के के हो भनेर हामीलाई अहिले सोधेको हो होइन। त्यो रिक्वायरमेन्ट्सहरू भनेको जहिले पनि डिएसआर सम्झिनु होला, ड्रइङ, स्पेसिफिकेसन र रेट। त्यही भएर यसमा all of the above option D सही हो है। यसमा कुनै एउटा छुट्याउन मिलेन, तिनटै चाहियो। ल अर्को क्वेसन हेरौँ त। Which of the following data is not required to prepare an estimate? एउटा इस्टिमेट तयार पार्न तलका मध्ये कुन चाहिँ डाटा not required भनेको कुन चाहिँ डाटा आवश्यक छैन? यसको उत्तर सबभन्दा सुरुमा दिनुभएको छ मलाई महेश भट्टले, अनि शेरबहादुर, रमेश, अरुण, नेत्र, गङ्गा, कृष्ण, महेन्द्र, अरुण। ओके ल दिपा, हजुरहरूको एन्सर सही मिलिरहेछ। ड्रइङ आवश्यक पर्छ, स्पेसिफिकेसन आवश्यक पर्छ, रेट आवश्यक पर्छ। एम्प्लिच्युड भन्ने चिज चाहिँ हामीलाई चाहिँदैन है। एम्प्लिच्युड त साउन्ड हो महेशजी, साउन्डसँग रिलेटेड हो यो, भनेको फ्रिक्वेन्सीको, यो फिजिक्ससँग रिलेटेड हो। कुनै पनि साउन्डको पनि हुन्छ, लाइटको पनि हुन्छ, कुनै पनि वेभको है। एम्प्लिच्युड भन्ने टर्म त्यतातिर हो, यो यतातिर चाहिँ रिलेटेड हुने कुरो पनि होइन। यो चाहिँदा पनि चाहिँदैन, यसको बारेमा जान्न जरुरत पनि छैन हामीलाई है। ल अब म तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण च्याप्टर लोकसेवामा इस्टिमेटिङ एन्ड कस्टिङबाट अब्जेक्टिभ प्रश्न आउँदाखेरि अहिलेसम्म नछुटिएको च्याप्टर हो यो, युनिट अफ मेजरमेन्ट र पेमेन्ट है त। मेजर गर्नु, मेजरमेन्ट भनेको नाप्ने है। हामीले नापको विषयमा धेरै पहिलादेखि पढिआएका छौँ है। यो हाम्रो म्याथमेटिक्समा पनि मेजरमेन्टको प्रयोग हुन्छ, साइन्समा फिजिक्समा पनि मेजरमेन्टको प्रयोग हुन्छ है। भौतिक विज्ञानको त एकदमै महत्त्वपूर्ण पाटो हो मेजरमेन्ट। नाप भन्ने एउटा छुट्टै च्याप्टरै हुन्थ्यो होइन भौतिक विज्ञानमा अथवा फिजिक्समा है त। नाप भनेको के हो भन्दाखेरि कुनै पनि चिज चाहिँ कति परिमाण, कुनै पनि चिजको मात्राको मूल्याङ्कन गर्नु है त। मैले केही चिज किनेर ल्याउँछु, केही काम गर्छु, कति काम गरेँ त भन्ने कुरा चाहिँ नाप्नु पर्ने हुन्छ। नाप्दाखेरि कुनै एउटा युनिटमा एक्सप्रेस गरिन्छ है, कुनै एउटा युनिट नभइकन नाप्न मिल्दैन। जस्तो उदाहरणको लागि यो चिनी छ, अङ्ग्रेजीमा सुगर भनेर भन्छौँ। चिनी नाप्नु पर्यो भने हामी केजीमा मेजरमेन्ट गर्छौँ। यसको युनिट अफ मेजरमेन्ट केजी हो, जोखेर मेजरमेन्ट गर्छौँ। र पेमेन्ट भनेको भुक्तानी है त। ल पेमेन्ट भनेको भुक्तानी, भुक्तानी भनेको पैसा तिर्नु पर्यो नि है। नापेर मैले केही सामान खरिद गर्छु, खरिद गरिसकेपछि पैसा तिर्ने बेलामा के अनुसार भुक्तानी गर्ने भन्दा जस्तो यही चिनीको सुगरको भुक्तानी गर्दा पर केजीको आधारमा भुक्तानी गर्छु है। पर केजीको मूल्य कति हो त्यो आधारमा भुक्तानी गर्छु। जस्तो मैले 5 केजी चिनी किन्न गएँ भने मैले मेजरमेन्ट 5 केजी चिनी, केजीमा 5 केजी चिनी मेजर गरेँ। त्यसपछि भुक्तानी गर्ने बेलामा पर केजीको कति रुपियाँ हो भनेर हेर्छु। पर केजीको 100 रुपियाँ हो भने मैले भुक्तानी गर्ने बेलामा 5 इन्टु 100 गरेर 500 रुपियाँ भुक्तानी गर्नु पर्यो, भनेको पैसा तिर्नु पर्यो है। पेमेन्ट गर्दाखेरि पर केजीको आधारमा पेमेन्ट हुने भयो सुगरको। त्यस्तै यो अर्को चाहिँ कपी, यो के हो त? कपी हो, कपी अथवा डायरी भनेर भनौँ। कपी मेजर गर्दाखेरि मैले गनेर मेजरमेन्ट गर्छु। गन्नु भनेको नम्बर हो, कतिवटा कपी लिने है, गनेर लिन्छु। मैले मानौ एक दर्जन कपी लिएँ भने त्यो 12वटा हो, त्यो पनि गनेर लिएको हो है। मलाई 10वटा कपी दिनुहोस् भन्छु अथवा 20वटा कपी दिनुहोस् भन्नुहोस् अथवा एउटा मात्रै कपी दिनुहोस् भन्नु, जे होस् मैले बजारमा किन्दाखेरि कपीलाई नम्बरमा मेजरमेन्ट गर्छु र भुक्तानी गर्ने बेलामा प्रति केजीको कति रुपियाँ हो त्यो अनुसार भुक्तानी गर्छु, पर नम्बर अनुसार भुक्तानी गर्छु। भलै धेरैवटा कपी लिँदाखेरि डिस्काउन्ट आउला, डिस्काउन्टको कुरा छुट्टै छँदैछ। जस्तो एक दर्जन किन्यो भने दुईवटा फ्री आउँछ, त्यो फ्री आउने कुरा यहाँ हुँदैन। जे होस् मैले भुक्तानी गर्ने भनेको एउटा कपीको कति मूल्य हो अनि प्रति कपीको मूल्यको प्रति कपीको रेटले गुणन गरेर भुक्तानी गर्छु भनेपछि युनिट अफ पेमेन्ट चाहिँ पर नम्बर हुने भयो है। त्यस्तै अर्को भनेको यहाँ ओइल छ, ओइल तेल, खाने तेल, भटमासको तेल, सनफ्लावरको तेल, तोरीको तेल सम्झिनु होला, जुन सम्झे पनि भयो। तेल किन्न जाँदा साउजीले के भन्नुहुन्छ पसलेलाई, साउजी मलाई तेल दिनु न भन्यो भने साउजीले तेल कति झिकेर दिन्छ त? पहिला सोध्छ उसले कति लिटर लाने हो भनेर सोध्छ नि। भनेपछि तेलको मेजरमेन्ट युनिट चाहिँ लिटरमा आउने भयो है। यस्तो तरलजन्य आइटमहरू हामी प्रायः लिटरमै नाप्छौँ है। कति लाने, कति लिटर हो भनेर सोध्छ है। अब मैले पेमेन्ट गर्दाखेरि मलाई जस्तो 5 लिटर चाहियो भने 5 लिटर दिनु न साउजी भनेर भन्छु। पेमेन्ट गर्ने बेलामा पर लिटरको रेटले मैले पेमेन्ट गर्नुपर्ने हुन्छ। पर लिटरको कति रुपियाँ हो अनि मैले कति लिटर ल्याउँछु है, टोटल क्वान्टिटी इन्टु पर लिटरको मूल्य रेटले गुणन गरेँ भने कस्ट आउँछ, त्यही कस्ट चाहिँ मैले भुक्तानी गर्छु। भनेपछि मेजरमेन्ट युनिट जे छ त्यसको अगाडि पर भन्ने वर्ड थपिदियो भने पेमेन्टको युनिट बन्छ। जस्तो मेजरमेन्ट युनिट केजी हुँदाखेरि पेमेन्ट युनिट पर केजी भयो, मेजरमेन्ट युनिट नम्बर हुँदाखेरि पेमेन्ट युनिट पर नम्बर भयो, मेजरमेन्ट युनिट लिटर हुँदाखेरि पेमेन्टको युनिट पर लिटर भयो। अब यो हाम्रो यो तेल, कपी अनि त्यसपछि चिनी भनेको यो दैनिक जीवनमा प्रयोग गरिने चिजहरू भए। अब इन्जिनियरिङ चिजहरूतिर जाउँ। अब हाम्रो इन्जिनियरिङ सब्जेक्ट हो। इन्जिनियरिङ आइटमहरूको मेजरमेन्ट गर्दा चाहिँ कसरी गर्छौँ त भन्दाखेरि हाम्रो सबैभन्दा पहिलो टार्गेट चाहिँ त्यो आइटमको लम्बाइ, चौडाइ, उचाइ हुन्छ कि हुँदैन भनेर हेर्छौँ। कुनै पनि आइटमको यदि लम्बाइ छ, चौडाइ छ र उचाइ छ भने हामीले तिनटै डाइमेन्सन नाप्नुपर्छ। जस्तो इट्टाको वाल लाउने काम गऱ्यौँ, लम्बाइ, चौडाइ, उचाइ नाप्छौँ। ढलान गर्ने काम गऱ्यौँ, ढलानको लम्बाइ, चौडाइ, उचाइ नाप्छौँ। भनेपछि लम्बाइ, चौडाइ र उचाइ तिनटाको गुणन गर्यो भने भोल्युम आउँछ है। र लम्बाइ यदि अब यसमा अर्को सिटमा होला, यदि तपाईँले लम्बाइ मिटरमा लिनुभएको छ, चौडाइलाई मिटरमा लिनुभएको छ र उचाइलाई मिटरमा लिनुभएको छ भने भोल्युमको युनिट के हुने भयो? तिनवटा मिटर गुणन गर्दाखेरि मिटरको पावर 3 हुने भयो। र 3लाई चाहिँ हामीले क्युब भनेर प्रोनाउन्स गर्छौँ, 3लाई क्युब भनेर प्रोनाउन्स गर्छौँ, 2लाई स्क्वायर भनेर प्रोनाउन्स गर्छौँ। 2 भनेको स्क्वायर हो, 3 भनेको क्युब हो है, क्युबिक भनिन्छ अझै। अब मिटरको पावर 3लाई क्युबिक मिटर भनेर प्रोनाउन्स गर्ने, सर्ट फर्ममा क्युबिकको सियु मात्रै लेख्ने, मिटरको याम लेख्ने है, मिटरको पावर 3। यसरी कुनै पनि लम्बाइ, चौडाइ, उचाइ चाहिँ एउटा निश्चित भएको वस्तुको मेजरमेन्ट चाहिँ हामीले क्युबिक मिटरमा गर्छौँ है। र पेमेन्ट गर्दाखेरि, यसको भुक्तानी गर्दाखेरि चाहिँ यो क्युबिक मिटरको अगाडि यो पर भन्ने वर्ड थपिदिने, यो पर थपेपछि पेमेन्टको युनिट बन्छ। सबभन्दा सजिलो कुरा यहाँ छ, ख्याल गर्नुपर्ने कुरा पनि, सजिलो कुरा पनि, मेजरमेन्ट युनिट जे छ त्यसको अगाडि पर भन्ने वर्ड थपिदियो भने पेमेन्टको युनिट बन्छ है। ल यो रह्यो। ल भनेपछि के देखियो त भन्दाखेरि कुनै पनि आइटमको लम्बाइ, चौडाइ, उचाइ नाप्न मिल्छ भने हामीले लम्बाइ, चौडाइ, उचाइ नाप्ने र क्वान्टिटी क्युबिक मिटरमा मेजरमेन्ट गर्ने, पेमेन्ट गर्दाखेरि पर क्युबिक मिटरमा गर्ने, यो देखियो। अब कुनै जस्तो उदाहरणको लागि ब्रिक हो, इट्टाको वाल लाउने काम गर्यौँ। यो इट्टाको वाल लगाइयो भने यसको लम्बाइ नाप्ने सबभन्दा सुरुमा है, हामी ड्रइङबाट हेरेर लम्बाइ लिन पनि सक्छौँ, काम गरिसकेको हो भने प्रत्यक्ष फिल्डमा गएर नाप्न सक्छौँ। लेन्थ नाप्छौँ, यो इट्टाको वालको चौडाइ नाप्छौँ, बी नाप्छौँ है, र यो इट्टाको वालको उचाइ नाप्छौँ, एच नाप्छौँ। अनि यसको क्वान्टिटी, यो वालको क्वान्टिटी भनेको केले दिने भयो? लम्बाइ, चौडाइ र उचाइको गुणनफलले दिने भयो। L into B into H यसरी आउने भयो। लम्बाइ मिटरमा, चौडाइलाई मिटरमा र उचाइलाई मिटरमा लिने भने क्वान्टिटी के कुन युनिटमा आउने भयो त? क्युबिक मिटरमा आउने भयो।
हैन, र पेमेन्ट गर्दा पर क्युबिक मिटरमा गरिन्छ। त्यस्तै अर्को कङ्क्रिटिङ वर्क भनेको ढलान गर्ने काम गरियो भने यो ढलानको लम्बाइ नाप्न हामी अभियसली सक्छौँ, फर्मा ठोकेर गरेको ढलान हुन्छ। अनि त्यो ढलानको चौडाइ नाप्न पनि हामी अभियसली सक्छौँ र यो ढलानको थिकनेस अथवा उचाइ नाप्न पनि अभियसली सक्छौँ। अनि यसको क्वान्टिटी भनेको लम्बाइ, चौडाइ र उचाइको गुणनफलले दिन्छ। त्यही भएर यसको मेजरमेन्ट युनिट चाहिँ क्युबिक मिटरमा हुन्छ र पेमेन्ट युनिट चाहिँ पर क्युबिक मिटरमा हुन्छ, हैन। त्यस्तै अर्को उदाहरण लिएको वुड वर्क, जस्तो काठको काम गर्नुभयो भने यो काठको लम्बाइ, चौडाइ, उचाइ हुन्छ है। त्यो काठको लम्बाइ, काठको चौडाइ र काठको उचाइ गर्ने र काठको आयतन निकाल्ने, त्यो नै वुडवर्कको क्वान्टिटी हुन्छ। यो पनि क्युबिक मिटरमा मेजरमेन्ट हुने भयो। अब सबै आइटमको लम्बाइ, चौडाइ, उचाइ नापिराख्न सकिँदैन। जस्तो पेन्टिङ गर्ने काम, रङ लाउने कामको लम्बाइ र चौडाइ त नाप्छ, तर त्यसको थिकनेस हेर्नुहोस् त धेरै सानो हुन्छ नि। जब थिकनेस धेरै सानो भएको आइटमहरू छ तिनीहरूको मेजरमेन्ट गर्दा हामीले लेन्थ र ब्रेथ मात्रै मेजरमेन्ट गर्छौँ र लेन्थ र ब्रेथको गुणनफल भनेको एरिया हो। एरियाको युनिट के हो? स्क्वायर मिटर हो, हैन। ल, स्क्वायर मिटर सर्ट फर्ममा SQ.M भनेको एकदमै स्यालो भनेको पातलो कामहरू, जस्तो रङ लाउने काम, प्लास्टरिङ गर्ने काम है, अथवा पेन्टिङ गर्ने काम हुन्छ। जस स्मल थिकनेस भएका कामहरू। थिन एन्ड सर्फेस वर्क भनेको कुनै सतहमा गरिने काम, धेरै गहिराइसम्म गरिन्न, माथिल्लो सतहमा मात्रै। जस्तो सतहमा टाइल राख्ने काम गर्छौँ, सतहमा ग्लासहरू राख्ने काम गर्छौँ भनेको सर्फेस वर्कहरू चाहिँ हामीले केमा मेजरमेन्ट गर्नु पर्यो त? स्क्वायर मिटरमा मेजरमेन्ट गर्नु पर्यो। अथवा अर्को भनेको वर्क अफ स्पेसिफाइड थिकनेस भनेको अर्को चाहिँ क्वेसनले नै थिकनेस तोकिदिएको हुनसक्छ। क्वेसनले नै यति सेन्टिमिटर थिक भनेर तोकिदियो भने त्यो बेलामा भेराइ हुने भनेको लेन्थ र ब्रेथ मात्रै हो र लेन्थ र ब्रेथ गुणन गरेर यसको युनिट स्क्वायर मिटरमा हुन्छ। त्यस्तै पेमेन्ट गर्दाखेरि, भुक्तानी गर्दाखेरि कुन युनिटमा हुन्छ त? पर स्क्वायर मिटरमा हुन्छ। मेजरमेन्ट स्क्वायर मिटरमा भयो भने पेमेन्ट गर्दाखेरि पर स्क्वायर मिटरमा भयो। जहिले पनि मेजरमेन्ट युनिटको अगाडि पर भन्ने वर्ड थपिदिने बित्तिकै पेमेन्टको युनिट बन्छ है। उदाहरणको रूपमा पेन्टिङ वर्क अघि पनि भने, रङ लाउने काम गर्यो भने यो कति रङ लगाइन्छ यसको लम्बाइ नाप्छौँ, रङ लगाएको चौडाइ नाप्छौँ र यसको क्वान्टिटी भनेको लम्बाइ र चौडाइको गुणनफलले दिन्छ, जुन चाहिँ स्क्वायर मिटरमा हुने भयो। यति नै भयो है। त्यस्तै अर्को प्लास्टरिङ गर्ने काम, यो प्लास्टरको लम्बाइ हामी नाप्न सक्छौँ, प्लास्टरको चौडाइ हामी नाप्न सक्छौँ र यसको क्वान्टिटी भनेको एल इन्टु बी गरेर कुन युनिटमा आउने भयो त? स्क्वायर मिटरमै आउने भयो है। म अहिले फटाफट गएँ कि यदि बुझिएन भने अनम्युट गरेर सोध्नुहोस् है। म तपाईँहरूले नसोधेपछि बुझेको भन्ने अनुमान गरेर अगाडि गएको गइ गर्छु, तर तपाईँहरूले आफूले नबुझिकन है अगाडि जान यसो अनम्युट गरेर सोध्न सक्नुहुन्छ नबुझेसम्म। ओके, अर्को छ फर्मवर्क है। फर्मवर्क लाउने काम गऱ्यौँ। जस्तो फर्मवर्क भनेको कुनै ढलान गर्नुभन्दा अगाडि हामीले काठको सपोर्ट, काठको अथवा स्टिलको सपोर्ट राख्नुपर्ने हुन्छ। यो फर्मवर्कको लम्बाइ र चौडाइ नापेर यसको क्वान्टिटी भनेको एल इन्टु बी गरेर निकाल्छौँ। थिकनेस किन नाप्दैनौँ भने धेरै पातलो थिकनेसको हुन्छ फर्मवर्क, थिकनेस नाप्दैनौँ, लम्बाइ र चौडाइ गुणन गरेर स्क्वायर मिटरमा मेजरमेन्ट गरिन्छ। अर्को आइटम छ हेर्नु त, 10 cm thick brick work. अब अघि के आएको थियो, ब्रिक वर्क मात्रै भन्दाखेरि है, ब्रिक वर्क मात्रै भन्दाखेरि त्यसको मेजरमेन्ट युनिट चाहिँ क्युबिक मिटरमा हुन्थ्यो। अब ब्रिक वर्क मात्रै नभनेर 10 cm thick brick work भन्यो। यसरी है, यदि थिकनेस चाहिँ क्वेसनले स्पेसिफाई गरिदिएको छ भने त्यो बेलामा स्क्वायर मिटरमा जानुपर्छ है। थिकनेस क्वेसनमा स्पेसिफाई भइसकेपछि अब यसको मेजरमेन्ट गर्दा लेन्थ र हाइट मात्रै नाप्ने र क्वान्टिटी भनेको लेन्थ र हाइटको गुणनफल हुन्छ है त। अब कुनै आइटमहरूको चाहिँ लङ वर्क हुन्छ कि, हजुर भन्नुहोस् त।
यो त हाफ ब्रिक वाल भयो, फुल ब्रिक वालको पनि थिकनेस स्पेसिफाई गरे भए मिटर स्क्वायरमा हुन्छ सर?
कुनको भन्नुभयो फेरि भन्नुहोस् त, बिचमा आवाज आयो।
यो 10 सेन्टिमिटर थिक वाल भनेको हाफ ब्रिक वाल भयो।
हजुर।
जस्तै 20 अनि त्योभन्दा माथि दिया भए पनि मिटर स्क्वायरमा हुन्छ।
होइन होइन, त्यहाँ चाहिँ फेरि के छ भन्दा थिकनेस स्मल हुँदासम्म मात्रै तोकिए तापनि, स्पेसिफाइड गरे तापनि थिकनेस स्मल हुँदा मात्रै स्क्वायर मिटरमा हो। 10 cm भन्दा बढी गयो, one brick thick wall, more than one brick thick wall भने पनि फेरि क्युबिक मिटरमा जान्छ है। ब्रिक वर्कको चाहिँ रुल नै छ, हाफ ब्रिक थिकसम्म अथवा 10 cm थिकसम्म चाहिँ स्क्वायर मिटरमा मेजर गर्ने, त्योभन्दा बढीलाई चाहिँ क्युबिक मिटरमा जाने भनेर चाहिँ भन्छौँ हामी है। क्वेसनले स्पेसिफाइड गरिए तापनि धेरै थिकनेसमा स्पेसिफाई गरिएको हुनुहुन्न। अब धेरै भनेको कति भन्ने कुरा चाहिँ फेरि कुनै रुल छैन है। अब कुनै आइटमहरूको चाहिँ लङ लेन्थमा हुन्छ, लेन्थले मात्रै क्वान्टिटी दिने पनि हुन्छ कि। जस्तो खानेपानीको पाइपहरू किनेर ल्याउनु पर्यो, बिजुलीको तार किनेर ल्याउनु पर्यो भने त्यस्तो अवस्थामा हेर्नु त लेन्थले मात्रै क्वान्टिटी दिन्छ कि। लेन्थले मात्रै क्वान्टिटी दिनु भनेको रनिङ मिटरमा हो। मिटर मात्रै भनेको भने हुन्थ्यो, यो टेक्निकल्ली रनिङ मिटर भन्ने चलन छ, सर्ट फर्ममा R.M लेखिन्छ र पेमेन्ट युनिट पर रनिङ मिटरमा हुन्छ। कस्तो आइटमको रनिङ मिटरमा गइन्छ भन्दा लेन्थ लामो हुने, लेन्थको तुलनामा चौडाइ मोटाइ चाहिँ कम हुने है, अथवा त्यो स्पेसिफाइड हुने। जस्तै कर्निस भन्ने आइटम रनिङ मिटरमा मेजरमेन्ट हुन्छ। कर्निस कुन चाहिँ हो भन्दाखेरि यो म यहाँ रेड लाइन तानिदिन्छु है त। यो बिल्डिङको टपमा यस्तो खालको डिजाइन निकालेको छ नि, यो बुट्टा निकालेको छ नि, यसलाई कर्निस भनिन्छ। बिल्डिङको टपमा यो मैले रातो लाइनले तानेको एलङमा है एउटा बुट्टा देख्न सक्नुहुन्छ, डिजाइन देख्न सक्नुहुन्छ। यो कर्निसको उदाहरण हो है। यो के हो त हाम्रो यो पार्ट भनेको कर्निस हो, CORNICE। कर्निसको मेजरमेन्ट गर्दा यसको लेन्थले मात्र यसको क्वान्टिटी दिन्छ, लम्बाइ मात्रै नापी पुग्छ, लङ लेन्थमा हुन्छ। यसको कस्तो खालको बुट्टा निकाल्ने भन्ने कुरा चाहिँ पहिले स्पेसिफाई गरेको हुनुपर्छ। त्यस्तै अर्को छ स्कर्टिङ। यो चित्रमा स्कर्टिङ देखिन्छ। यहाँ स्कर्टिङ चाहिँ कुन हो भने यहाँ यो माथिको वाल हो, यो सेतो कलर देखेको भर्टिकल वाल हो, तलको फ्लोर हो। वाल र फ्लोर छुट्याउनु भयो। यो रुमभित्रको यो कर्नरमा खिचिएको फोटो हो क्या, एउटा कोठाको भित्र कर्नरमा खिचेको फोटो हो है। कर्नरमा के देखिन्छ? माथि वाल देखिन्छ, तल फ्लोर देखिन्छ। वाल र फ्लोरको बिचमा चाहिँ एउटा काठको, मार्बलको अथवा प्लास्टर गरेर स्ट्रिप बनाएको हुन्छ, एउटा पट्टी बनाएको हुन्छ, यसलाई स्कर्टिङ भन्छ। यो पट्टी हेर्नुहोस् त, यसको साइज, यसको हेर्नु त, यो मैले जुन रेड कलर गरेँ यसलाई ह्याचिङ गरिदिन्छु है त। यो रेड कलर गरेको जति है मैले यो ह्याचिङ गरिदिएँ। यति पार्टलाई चाहिँ के भन्छौँ त भन्दाखेरि हामी स्कर्टिङ भनेर भन्छौँ। यो स्कर्टिङ हो है, यो SEAI, यो स्कर्टिङ हो यो। ल, यो स्कर्टिङको मेजरमेन्ट चाहिँ कुन युनिटमा गरिन्छ भन्दाखेरि यसको लेन्थले मात्रै यसको है, यो स्कर्टिङको क्वान्टिटी चाहिँ यसको लेन्थले मात्रै दिन्छ है, अथवा यसको मेजरमेन्ट चाहिँ रनिङ मिटरमा हुन्छ। किन लेन्थले मात्रै मेजर गरेको भन्दा यसको हाइट र थिकनेस चाहिँ भेरी स्मल हुन्छ। हामीले लेन्थको तुलनामा थिकनेस र हाइट कम भइसकेपछि थिकनेस र हाइटलाई नेग्लेक्ट गरिदिन्छौँ, लेन्थले मात्रै क्वान्टिटी दिने हुँदा यसको मेजरमेन्ट युनिट रनिङ मिटरमा हुने भयो है त। ल, अर्को आइटम हेर्नुहोस् त, पाइप्स। जस्तो खानेपानीको लागि पाइपहरू किनेर ल्याउनु पर्यो है, ढलको लागि पाइपहरू किनेर ल्याउनु पर्यो। पाइप नाप्दा तपाईँले के नाप्नुहुन्छ भन्दाखेरि लम्बाइ मात्रै नाप्नुहुन्छ। मलाई 6 मिटरको पाइप चाहियो, मलाई 18 मिटरको पाइप चाहियो, मलाई 100 मिटरको पाइप चाहियो। अब 100 मिटरको पाइप एउटैमा त नआउला, तपाईँले नम्बर अफ पिसेस पाइप ल्याउनुहुन्छ र त्यसलाई जोड्नुहुन्छ है। तर पाइपको मेजरमेन्ट गर्दाखेरि तपाईँले भुक्तानी दिँदाखेरि रनिङ मिटरको आधारमा दिनुपर्छ। यसमा स्पेसिफाइड के हुनुपर्छ भन्दा यसको डायमिटर चाहिँ स्पेसिफाइड हुनुपर्छ। 4 इन्च डायमिटरको पाइप यति लम्बाइको, 6 इन्च डायमिटरको पाइप यति लम्बाइको, डायमिटर चाहिँ तोकिएको हुनु पर्यो र यसको क्वान्टिटी चाहिँ केले दिन्छ त लेन्थले मात्रै दिन्छ है। पाइपको क्वान्टिटी चाहिँ हामी रनिङ मिटरमा लेन्थ मात्रै मेजरमेन्ट गर्छौँ, लेन्थ इन रनिङ मिटर है त। अब कुनै आइटमहरू यस्ता हुन्छन् जुन यो लम्बाइ चौडाइ उचाइ नापेर बस्न झन्झट हुन्छ के। जस्तो उदाहरणको लागि ब्रिक इट्टा किनेर ल्याउनु पर्यो, इट्टाको लम्बाइ चौडाइ उचाइ हुन्छ, हुन्छ, नहुने होइन नि, हुन्छ।
तर तपाईँले इट्टा किन्दा हरेक इट्टाको लम्बाइ चौडाइ उचाइ नापेर बस्नुहुन्छ त? बस्नुहुन्न नि। किन नापिन्न भन्दाखेरि हरेक इट्टाको लम्बाइ चौडाइ उचाइ त लगभग सेम हो नि। यो पहिलो इट्टा, दोस्रो इट्टा, तेस्रो इट्टा, चौथो इट्टा, जतिवटा इट्टा किने पनि हरेक इट्टाको लम्बाइ चौडाइ उचाइ लगभग लगभग एउटै छ, अथवा हरेकको के छ त सेम साइज, यो टर्म छ साइज एन्ड सेम सेप, यो टर्म सम्झिनुहोस् है। सेम साइज सेम सेप, यो टर्म सम्झिनुहोस्। हरेक इट्टाको साइज उस्तै हुन्छ, हरेक इट्टाको सेप उस्तै हुन्छ। जब नम्बर अफ पिसेस किन्नुपर्ने हुन्छ, सेम साइज र सेम सेप भएका धेरै पिसहरू किन्नुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ हामीले मेजरमेन्ट काउन्ट गरेर गर्छौँ, अथवा यसको मेजरमेन्ट चाहिँ नम्बरमा हुन्छ र पेमेन्ट गर्दाखेरि पर नम्बरमा हुन्छ। त्यही कुरा यहाँ लेखिएको छ, हेर्नुहोस् त। युनिट अफ मेजरमेन्ट केमा त? नम्बरमा, र युनिट अफ पेमेन्ट केमा? पर नम्बरमा। देख्नुभयो नि है। यो कस्तो खालको लागि भन्दाखेरि items having same size same shape for every pieces, हरेक पिसको साइज र सेप एउटै हुनुपर्छ है। जस्तो एउटै नभए भने मिल्दैन। हामीले ब्रिक किनेर ल्याउँदा है ब्रिकको मेजरमेन्ट नम्बरमा गर्छौँ, तर ढुङ्गा किनेर ल्याउँदा नम्बरमा मेजरमेन्ट गर्न मिल्छ? मिल्दैन। किन मिल्दैन भन्दाखेरि हरेक ढुङ्गाको साइज र सेप एउटै हुँदैन। कुनै ढुङ्गा ठुलो होला, कुनै ढुङ्गा सानो होला, सेप पनि फरक फरक होला। साइज र सेप एउटै नहुँदा चाहिँ हामीले नम्बरमा मेजरमेन्ट गर्न मिल्दैन है। भनेपछि अब लार्ज नम्बरमा खरिद गर्नुपर्ने र हरेकको साइज र सेप उस्ता उस्तै छ भने नम्बरमा मेजरमेन्ट हुन्छ। र जस्तो अर्को हेर्नुहोस् त, ट्याप्स, खानेपानीको धारा किनेर ल्याउनु पर्यो भने है, धारा के गर्छौँ, कतिवटा धारा चाहिन्छ भन्ने कुरा हामीले गनेर किन्छौँ, गनेर मेजरमेन्ट गर्नुपर्ने हुन्छ होइन। ल यो किनकि हरेक धाराको साइज र सेप लगभग एउटै हुन्छ है। अब कहिलेकाहीँ के हुन्छ भने नम्बरमा मेजरमेन्ट गर्न गाह्रो हुन्छ कि है। जस्तो उदाहरणको लागि सुगर, चिनी हेर्नु न, हरेक चिनीको दानाको साइज र सेप त एउटै हुन्छ नि है। यस हरेक चिनीको दानाको साइज र सेप हेर्नुहोस् त सेम हुन्छ हरेक चिनीको दानाको। तर तपाईँले चिनी किन्दा गनेर किन्नुहुन्छ त? गनेर किन्नलाई साध्यै नै हुँदैन है। चामल किन्दा त्यस्तै भयो। त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ, हामी जोखेर मेजरमेन्ट गर्छौँ। अब नम्बरमा काउन्ट गर्न सकिएन भने जोख्नतिर लाग्छौँ। जोख्नतिर कस्तो आइटमलाई जोखिन्छ भने प्राय स्मल पिस भएको अथवा पाउडर टाइपको कि अझै धुलो टाइपको आइटमहरू छन् भने जोखेरै मेजरमेन्ट हुन्छ। जस्तो तपाईँले बजारबाट चामलको पिठो किनेर ल्याउनु पर्यो है, अथवा चुना किनेर ल्याउनु पर्यो, चुना पाउडर फर्ममा हुन्छ नि है। इभन सिमेन्ट नै किनेर ल्याउनु पर्यो, सिमेन्ट पनि पाउडर फर्ममा हुन्छ। तर हामीलाई सजिलो के हुन्छ भन्दा 50 केजी बराबरको एक बोरा बनाएर पहिले जोखेर प्याकिङ गरे हुन्छ, त्यही भएर हामीले बोरामा मेजरमेन्ट गर्छौँ सिमेन्टलाई। जस पाउडर टाइपको आइटमहरू जोखेर मेजरमेन्ट हुन्छ। अनि अर्को आइरन बेस्ड मटेरियलहरू, फलामका मटेरियलहरू पनि जोखेरै मेजरमेन्ट हुन्छ प्राय है। हामी फलामका सामानहरू किन्दाखेरि जोखेर किन्छौँ। जस्तो ढलानको लागि डन्डी किनेर ल्याउनु पर्यो, ट्रसमा फिट गर्नुपर्ने फलामका पाइपहरू किनेर ल्याउनु पर्यो, त्यो जोखेरै मेजरमेन्ट हुन्छ। त्यो मेजरमेन्ट युनिट जोख्दाखेरि केमा हुने भयो? केजीमा हुने भयो। थोरै छ भने केजीमा हो, अलि धेरै छ भने क्विन्टलमा है। 100 केजी पुगेपछि 1 क्विन्टल हुन्छ, 1000 केजी पुगेपछि 1 टन हुन्छ। हेर्नुहोस् त, क्विन्टल, टन, 100 केजीको 1 क्विन्टल, 1000 केजीको 1 टन। र पेमेन्ट गर्दाखेरि केमा हुन्छ? मेजरमेन्ट केजीमा भयो भने पेमेन्ट पर केजीमा, मेजरमेन्ट क्विन्टलमा हुन्छ भने पेमेन्ट पर क्विन्टलमा, मेजरमेन्ट टनमा हुन्छ भने पेमेन्ट चाहिँ पर टनमा हुने भयो है त। ल, जस्तो उदाहरणको रूपमा हेरौँ त, रिइन्फोर्समेन्ट। रिइन्फोर्समेन्ट भनेको डन्डी के है, यो ढलानमा प्रयोग गरिने डन्डी, यो फलाम जन्ने भयो नि। जोख्ने भनेको आइरन बेस्ड र पाउडर टाइप है। पाउडर टाइपका मटेरियलहरूको जोखेर मेजरमेन्ट हुन्छ र आइरन बेस्ड भएको हुनाले यो रिइन्फोर्समेन्ट पनि हामी जोखेर मेजरमेन्ट गर्छौँ। यो लाइम भनेको पाउडर टाइपको हेर्नु, धुलो हुन्छ नि, चुना भन्छौँ हामी नेपालीमा।
अब आजभोलि चुना खासै प्रयोग हुन्न, यो सिमेन्टको प्रयोग हुनुभन्दा अगाडि चाहिँ चुनाको प्रयोग एकदमै धेरै हुन्थ्यो। यो हामी जोखेर मेजरमेन्ट गर्छौँ। अब सबै जोखिराख्नु पर्दैन, केही आइटमहरू चाहिँ लिटरमा नाप्न सकिन्छन्। तरल जन्य आइटमहरू भन्छौँ, लिक्विड आइटमहरू। तरल जन्य आइटमहरूको मेजरमेन्ट लिटरमा गर्ने र पेमेन्ट चाहिँ पर लिटरमा गर्ने भन्छ है। जस्तो ओइल किनेर ल्याउनु पर्यो, वाटर किनेर ल्याउनु पर्यो, ब्लड, मिल्क, मर्करी है, त्यस्तै केरोसिन, डिजेल, पेट्रोल जस्ता तरल जन्य पदार्थहरूको मेजरमेन्ट चाहिँ हामी लिटरमा गर्छौँ है। ल, तरल जन्य पदार्थहरूको मेजरमेन्ट लिटरमा गर्छौँ। अहिलेसम्म के के पढ्यौँ होला? मेजरमेन्टका युनिट के के पढ्यौँ होला, याद छ? सबैभन्दा पहिलोमा म एकचोटि रिभिजन गरिदिन्छु। तपाईँको आइटमको लम्बाइ, चौडाइ, उचाइ नाप्न मिल्छ भने लम्बाइ, चौडाइ, उचाइ नाप्ने क्वान्टिटी लिँदाखेरि लेन्थ, ब्रेथ, हाइट तिनवटा गुणन गरेपछि मिटरको पावर 3 हुने भयो, किनकि तिनवटा मिटर गुणन भयो नि त। अर्थात् यसलाई के भन्छ हामी? क्युबिक मिटर भनेर भन्छौँ है। एउटा मेजरमेन्ट युनिट क्युबिक मिटर पढ्यौँ होइन है, CUBIC METR cubic metre. अर्को मेजरमेन्टको आइटम भनेको यदि लम्बाइ, चौडाइ, उचाइ मध्ये है लेन्थ, ब्रेथ र ओके, महेशजीले च्याट बक्समा लेखिसक्नुभयो, खुसी लाग्यो। ल, लेख्दै गर्न सक्नुहुन्छ है च्याट बक्समा। अर्को भनेको तपाईँको थिकनेस चाहिँ धेरै पातलो छ है, अथवा थिकनेस चाहिँ स्पेसिफाइड छ भने त्यस्तो अवस्थामा लेन्थ र ब्रेथको गुणनफलले मात्रै त्यसको क्वान्टिटी दिन्छ। लेन्थ मिटरमा र ब्रेथ मिटरमा लिँदा दुईटा मिटर गुणन गर्दा पक्कै पनि मिटरको पावर 2 हुने भयो। त्यसलाई हामी के भन्छौँ? स्क्वायर मिटर भनेर भन्छौँ। एउटा क्युबिक मिटर पढ्यौँ, अर्को स्क्वायर मिटर पढ्यौँ। अर्को के पढ्यौँ भन्दाखेरि तपाईँको लम्बाइ मात्रै लामो छ, त्यसको चौडाइ मोटाइ चाहिँ धेरै सानो छ भने लेन्थ मात्रै नापिन्छ। लेन्थले मात्रै मेजरमेन्ट दिने भनेको रनिङ मिटरमा हो है, रनिङ मिटरमा हो। अनि त्यसपछि सानो सानो आइटमहरू छन् र हरेक पिसेसको साइज र सेप एउटै छ भने नम्बरमा मेजरमेन्ट हुन्छ। अब नम्बरमा मेजरमेन्ट गर्न सकिएन, गन्न सकिएन भने हामी जोख्नतिर लाग्छौँ। प्राय पाउडर टाइपका आइटमहरू र आइरन बेस्ड मटेरियलहरू, फलामजन्य मटेरियलहरूको मेजरमेन्ट चाहिँ केजी, क्विन्टल, केजी, क्विन्टल अथवा टनमा हुन्छ। केजी, क्विन्टल र टन मध्ये एउटामा हुन्छ। अब तरलजन्य आइटमहरू छन् भने चाहिँ लिटरमा मेजरमेन्ट हुन्छ है। तरलजन्य आइटमहरू चाहिँ लिटरमा मेजरमेन्ट हुन्छ। ओके, च्याट बक्समा लेख्नुभयो महेन्द्रजीले। ल, हजुरले एउटा लिटर छुट्याउनु भयो है महेन्द्रले, महेश भट्टले लिटर छुट्याउनु भएछ। लिटरलाई नि हेला गर्नु पाइएन नि है। ल ल ओके, अब म र एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, यो सबै मेजरमेन्ट युनिट हो है त, सबै मेजरमेन्ट युनिट हो। पेमेन्टको युनिट निकाल्नको लागि चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भने मेजरमेन्ट युनिटको अगाडि पर थपिदियो भने पेमेन्ट युनिट हुन्छ है। मेजरमेन्ट युनिट क्युबिक मिटर हुँदा पेमेन्ट युनिट चाहिँ पर क्युबिक मिटर हुने भयो। मेजरमेन्ट युनिट स्क्वायर मिटर हुँदा payment unit per square meter हुने भयो। मेजरमेन्ट युनिट रनिङ मिटर हुँदा पेमेन्ट युनिट चाहिँ पर रनिङ मिटर हुने भयो। मेजरमेन्ट युनिट नम्बर हुँदा पेमेन्ट युनिट के हुने भयो? पर नम्बर हुने भयो। मेजरमेन्ट युनिट केजी हुँदाखेरि पर केजी, क्विन्टल हुँदाखेरि पर क्विन्टल, अनि टन हुँदाखेरि पर टन है। टन हुँदाखेरि के हो त? पर टन। अनि मेजरमेन्ट युनिट लिटरमा हुँदाखेरि पेमेन्ट युनिट चाहिँ पर लिटरमा है। यो मेजरमेन्ट युनिट जान्नुभयो भने पेमेन्ट युनिट त पक्कै पनि जान्नुहुन्छ है। अगाडि पर भन्ने वर्ड चाहिँ एउटा सम्झिनु होला है। पीबाट पेमेन्ट आएको छ, पीबाटै पर छ है, सजिलो छ सम्झिन। ल, अब मैले यी आइटमहरू कपी गरेर ल्याएको छु। यहाँ आइटमहरू धेरै छन् है। कन्स्ट्रक्सनमा प्रयोग हुने आइटमहरू सबै पढेर कहिले पनि सकिन्न, तपाईँहरूको बुकहरूमा एकदमै धेरै हुन्छ र त्यो सबै धेरैलाई मैले एउटा लिस्टिङ बनाएर पनि दिएको छु है। मैले एकचोटि यसलाई एकचोटि स्टप सेयर गर्न चाहेँ र अर्को डकुमेन्ट सेयर गर्छु है। अर्को डकुमेन्ट कस्तो छ भन्दाखेरि त्यो देखाउने मात्रै हो, पढाउने होइन। यो चाहिँ तपाईँले आफै पढ्ने खालको डकुमेन्ट छ, मैले तपाईँहरूलाई हालिदिनेछु। यहाँ अब्जेक्टिभ क्वेसनहरू पनि छन् र तिनीहरूका आइटमहरू पनि छन्। यो एउटा टेबुलर फर्म छ, unit of measurement and payment of various items of work भन्ने एउटा टेबल छ।
है। यी यहाँ यति धेरै आइटमहरू छन्, यो सबैको मेजरमेन्ट युनिट के हो, पेमेन्ट युनिट के हो भनेर लेखिएको छ। यो आइटमहरू मैले लिस्टिङ गर्दै जाँदाखेरि 5 पेज भएको छ है। कति पेज रहेछ गर्नु है त, ए सरी पाँच मात्रै होइन, धेरै रहेछ नि। 10वटा पेजमा बल्ल अट्याएको छ। हेर्नुहोस् त, 10वटा पेजमा छ भनेपछि एउटा पेजमा 25वटा छ भने पनि कम्तीमा पनि 250 भन्दा बढीवटा आइटमहरू छ है। नोटमा राख्नु होला भन्नुभएको छ। यो हजुरहरूलाई नै दिनलाई तयार पारिएको नोट हो है, यो हजुरहरूले नै पाउनुहुन्छ। ल, महेशजीले प्रिन्सिपल अफ मेजरमेन्ट अफ प्रोपरली हेरेँ। ओ अब एभियसली मैले अघि भने नि मेजरमेन्टको सिस्टम के हो, पेमेन्टको सिस्टम, यो लगभग लगभग त्यो आइडिया जान्नुभयो भने सबैलाई पुग्छ। यो मध्ये अब तपाईँले पढ्नुपर्ने कुन कुन भन्ने कुरालाई चाहिँ मैले अन्डरलाइन गरिदिएको छु। हेर्नुहोस् त्यहाँ ब्रोकन ग्लास क्रोपिङको, इलेक्ट्रिकल वायरिङको, यो सबै इच एन्ड एभ्री पढेर हामीलाई सम्भव छैन, हामीसँग समय पनि छैन है। जस्तो फ्ल्याट ब्रिक, फ्ल्याट सोलिङ भयो, स्ट्राइकिङको भयो, पढ्नुपर्ने चिजहरूलाई चाहिँ मैले के गरेको छु, अन्डरलाइन गरिदिएको छु। के को लागि पढ्नुपर्ने भन्दा अब्जेक्टिभको लागि पढ्नुपर्ने। र अहिलेसम्म यहाँ मैले जति क्वेसन, यो जतिवटा आइटमहरू यहाँ इन्क्लुड गरिदिएको छु, यति क्वेसन तपाईँहरूले कम्प्लिट पार्नुभयो भने अहिलेसम्म है, मैले पढाउन थालेको 2074 सालदेखि 6-7 वर्ष भयो, अहिलेसम्मको अनुभवमा योभन्दा बाहिरबाट क्वेसन चाहिँ गएको छैन। अब ब्याड लक छ, तपाईँहरूकै पालामा नयाँ आइटम राखिदियो भने त्यो मैले भन्न सकिनँ। अहिलेसम्मको हेर्दाखेरि चाहिँ यो आइटमहरूबाट यीबाट बाहिर चाहिँ क्वेसन अहिलेसम्म गएको छैन। यतिलाई चाहिँ तपाईँहरूले कम्प्लिट पार्नु होला है त। र यसका क्वेसनहरू पनि मैले तल राखिदिएको छु। क्वेसनहरू मैले यहाँ भेटेसम्मका सबै कुराहरूलाई कभर गरिराखेको छु। यसको राइट एन्सरलाई रेड कलर पनि गरिएको छ। अब यो यिनीहरूको यो बाहेक अब बुकमा भएका अरू क्वेसनहरू पनि अध्ययन गर्नुहोस् है। यति थ्योरी पढिसकेपछि क्वेसन चाहिँ अरू पनि अध्ययन गर्नुहोस्। थ्योरी चाहिँ मैले जति दिन्छु त्यतिले कम्प्लिट हुन्छ तपाईँहरूलाई, थ्योरीलाई धेरै हेर्नु पर्दैन। तपाईँहरूले तपाईँहरूसँग भएको किताबबाट, तपाईँहरूसँग भएका बुकहरूबाट चाहिँ क्वेसनहरू चाहिँ सक्दो धेरै प्र्याक्टिस गर्नुहोला है त। यो तपाईँहरूलाई दिने नोट भयो। म अब फेरि पनि तपाईँलाई पढाउने मटेरियलतिर यतैतिर आएँ म, कहाँ आएँ ल, फेरि पनि मैले स्क्रिन सेयर गरेँ। ए मेरै हो, महेशजीले सोध्नु भएको रहेछ। ल ओके, यहाँ देख्न सक्नुहुन्छ अर्थवर्क इन एक्सकाभेसन, ल सबैभन्दा पहिलो आइटम है। अर्थवर्क इन एक्सकाभेसन भनेको सबैभन्दा सुरुको आइटम छ। यो अर्थवर्क इन एक्सकाभेसन कुन युनिटमा मेजरमेन्ट गर्ने होला? अब अघि पढेको आइडियाले यसो च्याट बक्समा लेख्नुहोस्। हाम्रो महेशजी एकदमै फरवर्ड हुनुहुन्छ है, उहाँले यसपालि नाम निकाल्नुहुन्छ, मैले पक्का भनिदिएँ है त। अरू साथीहरूले निकाल्नुहुन्छ। महेशजी एकदमै एक्टिभ भएर पढिराख्नु भएको छ। अरू पनि एकदमै एक्टिभनेस देखाइदिनुहोस्, त्यो भएपछि पढ्नलाई जागर आउँछ है, जागर नआएसम्म पढिन्न। ओके, महेन्द्रजीले बट सर्फेस भनेको भए स्क्वायर मिटर हुन्थ्यो भन्नुभएको थियो, अभियसली है, कस्तो राम्रो। ए लास्ट इयर वैकल्पिक हो, ओहो ल यसपालि त मेन क्यान्डिडेटै होला अझै त्यसो भने है। ठिक छ, कहिले कहिले वैकल्पिकमा पारिदिन्छ, केही छैन। ल ओके, ए ए ए ल ए ल ओके। युनिट अफ मेजरमेन्ट हेर्नुहोस् त, अर्थवर्कको मेजरमेन्ट गर्दाखेरि अर्थवर्क इन एक्सकाभेसन भनेको माटो खनेर निकाल्ने काम। माटो खनेर निकाल्ने काम गर्दाखेरि कति माटो खनेर निकालिन्छ, यसको लम्बाइ हामी नाप्न सक्छौँ है, अर्थवर्कको लेन्थ नाप्न सक्छौँ, अर्थवर्कको चौडाइ बी नाप्न सक्छौँ र अर्थवर्कको उचाइ एच नाप्न सक्छौँ। र क्वान्टिटी भनेको के हुन्छ, L into B into H हुन्छ। लम्बाइ, चौडाइ र उचाइको गुणनफलले अर्थवर्कको क्वान्टिटी दिन्छ। भनेपछि मेजरमेन्ट युनिट केमा हुने भयो त, क्युबिक मिटरमा हुने भयो भने पेमेन्ट युनिट चाहिँ अब क्युबिक मिटर भएपछि पेमेन्टको लागि अर्को पर भन्ने वर्ड थपिनु पर्यो, पर क्युबिक मिटर, सर्ट फर्ममा लेखेँ मैले, पर क्युबिक मिटर। अथवा यसमा पेमेन्ट युनिट चाहिँ अर्को एउटा शब्द थपिन्छ, पर पर्सेन्टेज क्युबिक मिटर है। यो शब्द चाहिँ earthwork in excavation, earthwork in filling र रक एक्सकाभेसन, यति तिनवटा आइटमलाई चाहिँ यो पर्सेन्टेज क्युबिक मिटर भन्ने टर्म थपिन्छ के। पर पर्सेन्टेज क्युबिक मिटर भन्नुको अर्थ प्रति 100 घनमिटर। हामीले रेट राख्दाखेरि प्रति 100 घनमिटरको रेट पनि राख्ने गरिएको हुन्छ यो अर्थवर्कमा है। अरूमा छैन यो पर्सेन्टेज, अरूमा आउँदैन। Earthwork in excavation, earthwork in filling र रक एक्सकाभेसन तिनवटा आइटममा आउँछ। मैले यो आइटम वाइज तपाईँहरूलाई देखाउँदै जान्छु है। र अब अब्जेक्टिभमा तपाईँहरूलाई अर्थवर्क इन एक्सकाभेसनको पेमेन्ट युनिट के हो भनेर सोधेको छ। पेमेन्ट युनिट के हो भनेर सोधेको छ। अप्सन एमा पर क्युबिक मिटर राखेको छ र अप्सन बीमा पर पर्सेन्टेज क्युबिक मिटर छ भने कुन लाउने होला भन्दा पर पर्सेन्टेज क्युबिक मिटर लाउनु होला अर्थवर्कको केसमा मात्रै है, फेरि अरूमा होइन है। अर्थवर्क केसमा payment unit per cubic meter पनि अप्सनमा राखेको छ, पर पर्सेन्टेज क्युबिक मिटर पनि अप्सनमा राखेको छ भने पर पर्सेन्टेज क्युबिक मिटरमा लगाउनु होला है त। तर पर पर्सेन्टेज क्युबिक मिटर छैन भने त पर क्युबिक मिटर नै लगाउने भइहाल्यो। ल, अर्थवर्क इन फिलिङ भनेको यो चाहिँ के हो भन्दाखेरि माटो पुर्नेको काम। यो कुन युनिटमा मेजरमेन्ट गर्ने होला? च्याट बक्समा लेख्नुहोस् त। महेश भट्ट सेम लेख्नु भयो, अरुणले स्क्वायर मिटर लेख्नु भएछ, ल अरू गङ्गाले क्युबिक मिटर लेख्नुभयो, अनि अरू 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 सबै साथीहरूको एन्सर मलाई चाहियो है त। कोही साथीहरू खाना खान लाग्नुभयो क्या हो? खाना एकछिनमा खाउँला है। अब लोकसेवा तयारी गर्ने साथीहरूले भोक निन्द्रा सब सहन सक्नु पर्यो होइन। ठिक छ, दिनभरि काम गरेका थकै लाग्छ, तैपनि है बाध्यता छ यो समयलाई। ओके, अरू साथी ल, ब्रिजित, रमेश, तेजबहादुर, अरुण, धनप्रसाद, शेरबहादुर। ओके, ल साथीहरूको एन्सर आइरहेको छ। अर्थवर्क इन फिलिङ, माटो फिलिङ गर्ने कामको स्क्वायर मिटरमा होइन है त। हाम्रो स्क्वायर मिटरमा एन्सर दिनुभएको तेज र अरुण चौधरीले हो है। यसको स्क्वायर मिटर किन हुँदैन भने यो फिलिङ गर्ने माटो पुर्ने कामको कति लम्बाइमा माटो पुर्छौँ हामी, लम्बाइ पनि नाप्न सक्छौँ र कति चौडाइमा माटो पुर्न सक्छौँ चौडाइ पनि नाप्न सक्छौँ, गहिराइ पनि मेजरमेन्ट गर्न सकिन्छ। त्यही भएर यसको मेजरमेन्ट चाहिँ क्युबिक मिटरमा पेमेन्ट पर क्युबिक मिटरमै हुन्छ है त। ल, अथवा ओ महेन्द्रजीले मलाई कस्तो राम्रो कुरा सम्झाउनु भयो हेर्नुहोस् त, पर पर्सेन्टेज क्युबिक मिटर पनि हो है। अर्थवर्क इन एक्सकाभेसनको, अर्थवर्क इन फिलिङको यसको चाहिँ पेमेन्ट चाहिँ पर पर्सेन्टेज क्युबिक मिटर पनि हो। अप्सनमा पर क्युबिक मिटर पनि छ, पर पर्सेन्टेज क्युबिक मिटर पनि छ भने पर पर्सेन्टेज क्युबिक मिटरलाई चाहिँ लगाउनु होला है। अर्को रह्यो रक एक्सकाभेसन भनेको रकमा खन्ने काम, चट्टान फोर्ने काम भनौँ न। रकमा खन्ने काम कुन युनिटमा गर्ने होला? ल च्याट बक्समा लेख्नुहोस् है त। Rock excavation, okay, Mahesh, Mahendra, Ganga, Tej, okay साथीहरूको एन्सर आइरहेको छ तेज गतिमा। शेर, धन, ओके, अरुण, ओके सबैको एन्सर सही उत्तर आएको छ। यसको क्युबिक मिटरमै हो। रक एक्सकाभेसन गर्दा कति लम्बाइ, कति चौडाइ, कति उचाइ खनियो त्यो सबै नापिन्छ। पेमेन्ट गर्दाखेरि पर क्युबिक मिटर अथवा पर पर्सेन्टेज क्युबिक मिटर दुवै हुन सक्ने भयो। यतिसम्म मात्रै। अब यो पर्सेन्टेज भन्ने टर्म अब चाहिँ हराउँछ। Earthwork in excavation, earthwork in filling र रक एक्सकाभेसनसम्मलाई पर्सेन्टेजमा लाने हो, पर पर्सेन्टेज क्युबिक मिटरमा पेमेन्ट गर्न सकिन्छ। यो बाहेक तलकोलाई चाहिँ अब पर पर्सेन्टेज भन्ने टर्म आउँदैन है। ल, यो आइटम हेर्नु त, surface excavation up to 30 centimeter depth। के भन्यो भने सर्फेसमा खन्ने काम, माथिल्लो सतहमा मात्रै खन्ने काम गरौँ भनेको चाहिँ यसले धेरै गहिरोसम्म नजाने है, माथिल्लो सतहमा मात्रै खन्ने काम। गहिराइ कति जाने? 30 सेन्टिमिटरसम्म जाने। यसको मेजरमेन्ट ओके च्याट बक्समा कस्तो राम्रो लेखिराख्नु भएको साथीहरूले है। हाम्रो महेश भट्ट, गङ्गादेव, महेन्द्र, अरुण, शेर, ओके, दिपा, तेज। ल च्याट बक्समा एन्सर दिइराख्नु भएको तेजजीले क्युबिक मिटर दिनुभएको छ। अब हेर्नुहोस् त तेजजी, सर्फेस एक्सकाभेसन भनेपछि धेरै थिकनेस हाई बढी हुँदैन, डेप्थ 30 सेन्टी, डेप्थ स्पेसिफाई छ नि त। क्वान्टिटी भनेको अब लम्बाइ र चौडाइको गुणनफलले मात्रै दिने हो है। त्यही भएर यो स्क्वायर मिटरमा जाने। एउटा थिकनेस स्पेसिफाई छ, स्पेसिफाइड गरेको थिकनेस पनि धेरै छैन। अर्को सर्फेस एक्सकाभेसन भनेको छ, थिकनेस नदिएको भए पनि सर्फेस वर्क भन्ने बित्तिकै स्क्वायर मिटरमा हो क्या। सतहमा गर्ने काम जहिले पनि स्क्वायर मिटरमै हुन्छ है त। अर्को क्वेसन हेर्नु, फेरि पनि सर्फेसै आएको छ। सर्फेस Dressing up to 15 centimeter depth भनेको 15 सेन्टिमिटरसम्मको गहिराइको सर्फेस ड्रेसिङ कुन युनिटमा मेजरमेन्ट गर्ने होला? ल शेर, तेज, ल दुईजनाको एन्सर पाएँ मैले। अरूको अरुणजीले, ल ल ओके ओके, साथीहरूको एन्सर आएको छ स्क्वायर मिटर। यो सर्फेस ड्रेसिङ भनेको चाहिँ के होला भन्दाखेरि सतह मिलाउने काम। हाम्रो सतह चाहिँ यस्तो अग्लो होचो भइदियो हुँदै गयो भने यसलाई काटेर सम्म बनाउने, अग्लो ठाउँको माटो काट्छौँ र होचो ठाउँमा पुर्छौँ होइन। यसरी जस्तो खेल मैदानहरू बनाउनु पर्यो है, अथवा कुनै ठाउँमा सतह सम्याउनु पर्यो भने सर्फेस ड्रेसिङ गर्ने काम गर्छौँ। गहिराइ कति? 15 सेन्टिमिटरसम्म। ल ओके, अर्को यो आइटम, यो अब्जेक्टिभकै ल्याङ्ग्वेजलाई मैले कपी गरेर यहाँ राखिदिएको। अब्जेक्टिभमा जे ल्याङ्ग्वेज छ त्यही ल्याङ्ग्वेज हो है त। ल हेर्नुहोस्, त्यो भएपछि तपाईँले अब्जेक्टिभ देख्ने बित्तिकै मिलाउनुहुन्छ भनेर हो। Earthwork in excavation in trenches, यो ट्रेन्च भन्ने शब्दले रोल खेल्छ यहाँ। ट्रेन्चको अर्थ हो लङ लेन्थको खाडल है, लामो लेन्थमा, लङ लेन्थमा चाहिँ खन्नु पर्यो भने त्यसलाई ट्रेन्च भन्ने गरिन्छ। के को लागि भन्दा फर पाइप्स केबल्स भनेको पाइप बिछ्याउनु पर्यो, केबल तारहरू राख्नु पर्यो, त्यसको लागि ट्रेन्च खन्दैछ यो चित्रमा हेर्नुहोस्। गहिराइ 1.5 मिटरसम्म अर्डिनरी सोइल हार्ड रक भनेको छ। यो अवस्थामा ल ओके, च्याट बक्समा दिइराख्नु भएको एन्सर पढौँ हाम्रो। ल धनप्रसाद, रमेश कुमार, शेर गङ्गादेव, अरुण कुमार, ओके साथीहरूले दिइराख्नु भएको एन्सर एकदमै सही छ। यसको लेन्थ लामो हुन्छ, लेन्थको तुलनामा यसको चौडाइ र गहिराइ केही पनि होइन कि। लेन्थ 5 किलोमिटर 6 किलोमिटर जानुपर्छ, 6 किलोमिटर लेन्थको तुलनामा यो 1.5 मिटर गहिराइ भनेको एकदमै सानो हो। विड्थ पनि धेरै कम हुन्छ, त्यही भएर यो मेजरमेन्ट रनिङ मिटरमा हुन्छ र पेमेन्ट चाहिँ पर रनिङ मिटरमा हुन्छ है त। यो अब्जेक्टिभमै भएको ल्याङ्ग्वेजलाई मैले कपी गरेर राखेको हो यहाँ। अर्को हेरौँ, ब्लास्टिङ अफ रक भनेको रकलाई ब्लास्ट गरेर फुटाउने, ब्लास्टिङ गर्ने भने विस्फोटक पदार्थहरू प्रयोग गरेर फुटाउने। अनि ब्लास्टेड स्टोनलाई चाङ लगाएर राख्ने, जुन ब्लास्ट गरेको ढुङ्गा हुन्छ त्यसलाई चाहिँ कुनै ठाउँमा चाङ लगाएर राख्ने र then measure भनेको त्यसपछि हामी त्यो चाङको लम्बाइ चौडाइ उचाइ नाप्ने। यसको मेजरमेन्ट कुन युनिटमा गर्ने होला? ओके, चार्ट बक्समा लेखिराख्नु भएको एन्सर एकदमै सही छ। महेश भट्ट, तेज र है अरुण, शेर, ल ओके रमेश, ल साथीहरूको एन्सर एकदमै सही छ। यसमा चाहिँ के गर्छौँ भन्दाखेरि यो ब्लास्टिङ गरिसकेको ढुङ्गा चाहिँ चाङ लगाएर राखेका हुन्छौँ, चाङको लम्बाइ चौडाइ उचाइ नाप्छौँ कि। चाङ भनेको थुप्रो, ढुङ्गाको थुप्रोको ल भनेको यो चाङको लम्बाइ चौडाइ उचाइ नापेर क्युबिक मिटरमा मेजरमेन्ट हुन्छ र पेमेन्ट चाहिँ पर क्युबिक मिटरमा हुन्छ। ल महेशजीले कस्तो राम्रो कुरा गर्नुभएको छ च्याट बक्समा है, उहाँबाट मैले नलेज पनि गेन गरिराख्न पाउँछु, धेरै कुराहरू उहाँले अगाडि नै भनिराख्नु भएको हुन्छ। मैले ठ्याक्कै त्यही कुरा बुझाउन लागेको छु। हेर्नुहोस् त, यो के गर्ने रे भन्दाखेरि ब्लास्टेड स्टोनलाई चाङ लाएर राख्ने र चाङको लम्बाइ चौडाइ उचाइ नाप्ने क्युबिक मिटरमा भयो है त। अर्को के गर्ने भन्दाखेरि supply of explosive for blasting, ब्लास्टिङको लागि प्रयोग हुने एक्सप्लोसिभ सप्लाई गर्ने है त। एक्सप्लोसिभ भनेको विस्फोटक पदार्थ है। ब्लास्टिङ ल ब्लास्टिङको लागि प्रयोग हुने यो विस्फोटक पदार्थ छ है। यो चाहिँ यसलाई चाहिँ के भन्छ, gun powder, gun cutter, dynamite, cordite जस्ता विभिन्न विस्फोटक पदार्थ हुन्छ जुन पाउडर फर्ममा हुन्छ। अब यसको लम्बाइ चौडाइ उचाइ नाप्ने कुरो भएन, यसलाई गन्न मिल्ने कुरो भएन, यसलाई लिटरमा लिन मिल्ने कुरो भएन, भनेपछि जोख्नु बाहेक अरू विकल्प छैन होइन। ओके, च्याट बक्समा दिइराख्नु भएको एन्सर सही छ। महेशजीले सरी भन्न मन लागिहाल्नु भएको छ होइन, भन्नु हुँदा राम्रो हुन्छ। एकदमै इन्टरेक्टिभ भएर पढ्नु होला है। मेरो क्लासमा चाहिँ सबैजनाको सक्रिय सहभागिता हुनुभयो भने मलाई नि पढाउन रमाइलो लाग्छ। तपाईँहरू निदाउनु भयो भने फेरि म पनि क्लासको बिचमै निदाइदिन्छु, म त त्यस्तो खालको हो फेरि है, अल्छी लाग्छ कि है। यो अनलाइन क्लास हो, बेलुकाको टाइम छ, हामी रमाइलो गरेरै पढौँ र जसले रमाइलो गरेर पढिन्छ दिमागमा पनि ट्याक्क क्याचअप हुन्छ होइन। ल अर्को हेरौँ त, हाफ ब्रिक वर्क अथवा 10 cm thick brick work भनेर भन्छ। थिकनेस चाहिँ 10 सेन्टिमिटर भएको ब्रिक वर्क अघि पनि आएको थियो होइन। यो हाफ ब्रिक वर्क भनेको के हो, कोही कसैले बुझाइदिनुहुन्छ?
मलाई चाहिँ के लाग्थ्यो भने पहिला हाफ ब्रिक वर्क भनेको हरेक इँटालाई आधा आधा गर्दै हाल्ने होला भन्ने लाग्थ्यो, तर त्यो होइन रहेछ नि त लास्टमा त। हाफ ब्रिक वर्क भनेको एउटा इँटाको चौडाइपट्टिलाई चाहिँ थिकनेस बनाउने है। एउटा इँटाको लम्बाइपट्टि थिकनेस भयो भने वान ब्रिक वर्क भनिन्छ। एउटा इँटाको चौडाइपट्टि बराबरको चाहिँ वालको थिकनेस भयो। हेर्नुहोस् त, यो इँटाको लम्बाइ यतातिर आएको छ, चौडाइतिर चाहिँ है, लम्बाइ यतातिर छ, चौडाइतिर चाहिँ एउटा इँटाको चौडाइ बराबर वालको थिकनेस छ भने त्यसलाई हाफ ब्रिक वर्क भनिन्छ। हाफ ब्रिक वर्कसम्मको चाहिँ हामी स्क्वायर मिटरमा मेजरमेन्ट गर्छौँ र पेमेन्ट गर्दाखेरि पर स्क्वायर मिटरमा मेजरमेन्ट गर्छौँ। ओके, अब one or more than one brick thick brick wall भन्यो भने चाहिँ फेरि अब चाहिँ क्युबिक मिटरमा जानुपर्छ र पेमेन्ट पर क्युबिक मिटरमा हुनुपर्छ भन्ने कुरा चाहिँ है हाम्रो शास्त्रमै लेखिएको छ अरे क्या यो चाहिँ। ल ओके, अब अर्को छ, यस्तो वाल कतै देख्नु भएको थियो हजुरहरूले? यो हनीकम्ड ब्रिक वर्क भन्ने यो अब्जेक्टिभमा आउँछ हजुरहरूलाई। यस्तो खालको वाल हेर्नुहोस् त, बिचमा प्वालै प्वाल छोडेर वाल लाग्छ। यस्तो वाल पनि कसैले लाउँछ होला भन्ने लाग्छ। यो चाहिँ किन लाइन्छ भन्दा यो प्वाल प्वाल छोडेर वाल लगाएपछि भेन्टिलेसनको काम गर्छ यसले है। अब भेन्टिलेसनको लागि यस्तो वाल लाइन्छ। यो वालको थिकनेस बढी हुँदैन है, हाफ ब्रिक वर्क बराबरकै हुने हुनाले यो पनि साथीहरूले च्याट बक्समा लेख्नु भएको जस्तै मेजरमेन्ट स्क्वायर मिटरमा र पेमेन्ट पर स्क्वायर मिटरमा हुन्छ है त। ल अर्को हेरौँ त, थिन पार्टिसन वाल। यो वाल पार्टिसन वाल भनेको यो वाल देख्नुभयो, यहाँ पार्टिसन वाल, यहाँ दुईटा रुम छ, पारिपट्टि उतापट्टि अर्को रुम छ, रुम वान भनेर भनौँ, अनि वारिपट्टि फेरि अर्को रुम छ, यतापट्टिलाई रुम टू भनौँ है। दुईटा रुमलाई छुट्याउँदा बिचमा वाल लगाइएको छ। अब यसको थिकनेस स्मल हुने हुँदा हाम्रो साथीहरू अरुण भन्ने दुईजना हुनुहुन्छ है, अरुण कुमार कठरिया र अरुण कुमार चौधरी, अरुण चौधरी, गङ्गादेव, महेन्द्र केसी, तेजबहादुर ओली। ओके, ल साथीहरूको एन्सर सही छ, साथीहरूले एन्सर दिनुभएको जस्तै यसको सही उत्तर हो स्क्वायर मिटरमा र पेमेन्ट युनिट पर स्क्वायर मिटरमा हो। ल यस्तो यो अब्जेक्टिभमा देखिन्छ, हेर्नुहोस् है, अब्जेक्टिभमा आरबी वर्क भनेर लेख्छ। आरबीको फुल फर्म हो रिइन्फोर्स ब्रिक वर्क है, आरबीको फुल फर्म हो रिइन्फोर्स ब्रिक वर्क। यो कुन युनिटमा मेजरमेन्ट हुन्छ होला? ओके, केही सोध्न लाग्नु भयो साथीले? रमेश कुमार रजकजी, केही सोध्ने हो भने अनम्युट गर्नुहोस्, नत्र म्युट गरिदिनु होला। ब्याकग्राउन्डमा अलिक साउन्ड आयो कि है, म्युटमै बसिदिनु भयो भने बेटर हुन्छ। ओके, यो रिइन्फोर्स ब्रिक वर्क भनेको डन्डी राख्दै इँटाको वाल लगाउने काम, ठाउँ ठाउँमा डन्डी राख्छौँ अनि इँटाको वाल लगाउँछौँ। यो भनेको ब्रिक वर्क नै हो, त्यही भएर क्युबिक मिटरमै मेजरमेन्ट हुन्छ र पेमेन्ट पनि पर क्युबिक मिटर नै हुन्छ। यो अब्जेक्टिभ हजुर,
सर यो चाहिँ मेनली कहाँ युज हुन्छ सर? यो कस्तोमा युज हुन्छ?
ए ए ए ए ए यो चाहिँ आरसिसी स्ट्रक्चर जस्तै हो। आरसिसीमा चाहिँ हामी डन्डी राखेर ढलान गर्ने भयौँ, यसमा चाहिँ डन्डी राखेर वाल लगाउने भयौँ। विशेष त यो भूकम्पपछि यो चलन अलिक बढी फेमसमा आएको थियो। यति बाक्लो डन्डी त हामीले राखेनौँ है, केही इन्टरभलमा डन्डी राख्दै इँटाको वाल लाउँदै गयौँ नि। यसले चाहिँ ब्रिकलाई चाहिँ टेन्साइल, हाम्रो वाललाई चाहिँ टेन्साइल स्ट्रेन्थ पनि दिनु पर्यो, अलिक बलियो बनाउनु पर्यो भने चाहिँ यस्तो वाल लगाउने हो।
ए सिम्पल त्यो खालि त्यो डन्डी मात्रै राखेर उ गर्ने हुन्छ?
सिम्पल ब्रिक मेसनरी नै हो, तर डन्डी थपियो, त्यति मात्रै हो, रिइन्फोर्समेन्ट थपियो है। ल अब यो आइटम कुन चाहिँ होला हेर्नुहोस् त, road side brick edging. Road भने त थाहा छ हामीलाई, यो रोड यहाँ यो चित्रमा देख्न सक्नुहुन्छ, यो चौडाइ भनेको रोडको चौडाइ हो, यति पार्ट भनेको के हो त हाम्रो रोड हो। अनि रोडको साइड भनेको यता, यो एउटा साइड भयो, यो एउटा अर्को साइड भयो। रोडको साइडमा ब्रिकको एजिङ गर्ने, ब्रिक भनेको यो है, ब्रिक एजिङ भनेको यो, एज भनेको के हो? किनार है, एज भनेको के हो? किनार हो। रोडको किनारमा, रोडको दुवैपट्टि किनारमा है यसरी इँटाको लाइनिङ गर्ने काम गरिन्छ। ब्रिक एजिङ भनेको अब मैले लाइन तानिदिन्छु। ब्रिक एजिङ भनेको कुन चाहिँ हो भन्दाखेरि यो लेन्थ छ, है। रोडको दुवै साइडमा हेर्नुहोस् त, यता राइट साइड लेफ्ट साइडमा पनि, अर्को चाहिँ यतापट्टि राइट साइडमा पनि, यसरी सडकको दुवै साइडमा ब्रिकको एजिङ गर्ने काम, ब्रिकको लाइनिङ राख्ने काम चाहिँ रोड साइड ब्रिक एजिङ हो। ल, यसको मेजरमेन्ट कुन युनिटमा गर्ने होला भन्दा मलाई धेरैजना साथीहरूले स्क्वायर मिटरै भन्नुहुन्छ, किनकि मलाई थाहा छ, किनकि यो कुन किताबमा छ मलाई ठ्याक्क अहिले बुकको नाम याद भएन है, त्यसमा चाहिँ स्क्वायर मिटर लेखिदिएको छ कि, तर यसको सही उत्तर स्क्वायर मिटर होइन है, यसको सही उत्तर चाहिँ रनिङ मिटर नै हो है, किनकि यसको लेन्थको तुलनामा विड्थ र थिकनेस धेरै कम हुन्छ, त्यही भएर रनिङ मिटरै हो। रनिङ मिटरलाई नै सही मान्नुपर्छ। यो मैले चाहिँ बिएन दत्तको बुक जस्ता इन्डियन राइटरहरूको अलिक स्पेसल बुकहरू छन्, इस्टिमेटिङ के भन्ने छुट्टै बुक छ, त्यसमा रनिङ मिटरै राखिएको छ र धेरै जसो बुकहरूमा रनिङ मिटर नै भेटिन्छ। तर केही अब्जेक्टिभ क्वेसनहरूमा चाहिँ स्क्वायर मिटर लेखिदिएको पाइन्छ, सायद त्यो टाइपिङ मिस्टेक भएर पनि हुनसक्छ है। रोड साइड ब्रेक एजिङको सही उत्तर चाहिँ रनिङ मिटर नै हो है। लेन्थ लामो हुन्छ अनि लेन्थको तुलनामा चौडाइ र मोटाइ धेरै कम हुन्छ है, त्यही भएर यो रनिङ मिटरमा मेजरमेन्ट हुन्छ, यो सम्झिनु होला है। अर्को हेर्नु त stone work in wall facing, यो नि एमसिक्यूमै राखिएको एउटा पोइन्टलाई मैले कपी गरेको हो। यो स्टोन वर्क भनेको ढुङ्गाको काम कहाँ त भन्दा वालको फेसमा। यो वालको फेस भनेको यहाँ देख्न सक्नुहुन्छ, वालको फेस, वालको नि अनुहार हुन्छ र भन्ने लाग्छ। वालको फेस भनेको वालको यो लम्बाइ यो चौडाइ भएको सर्टेन एरिया भएको यो फेस छ। यति एरियामा चाहिँ ढुङ्गाको हामी साना साना ढुङ्गाका गोटीहरू टाँस्ने काम गऱ्यौँ भने यो stone work in wall facing भयो। अब यो वालको फेसमा गर्ने, सर्फेसमा गर्ने भन्ने बित्तिकै लम्बाइ र चौडाइ गुणन गरेर स्क्वायर मिटरमा मेजरमेन्ट गरिन्छ है, यसरी जानुला। ओके, दिपा, अरुण, गङ्गा, महेन्द्र, हजुरहरूको एन्सर सही छ। अर्को हेरौँ त सिमेन्ट अर लाइम कङ्क्रिटिङ, कङ्क्रिटिङको काम कुन युनिटमा मेजरमेन्ट हुन्छ? ल, महेश भट्ट, अरुण, तेज, ल अर्को अरुण, गङ्गादेव, महेन्द्र। ओके, साथीहरूको एन्सर आइरहेको छ क्युबिक मिटर। अघि पनि आएको थियो। कति ढलान गर्ने, लम्बाइ, चौडाइ, उचाइ सबै नाप्ने, घनमिटरमा निकालिदिने, यसलाई समस्या भएन। ओके, म अगाडि बढेँ है, आइटम धेरै छन् त्यही भएर अगाडि बढिहालेँ म। Lime concreting in roof terracing भनेको छानामा लाइम कङ्क्रिट राख्ने काम। रुफ टेरास, टेरास भनेको कौसी है, यो कौसीमा है एउटा पानी चुहियो अथवा चिल्लो बनाउनु पर्यो भने हामी लाइम कङ्क्रिटिङ गरिदिन्छौँ। यो कुन युनिटमा गर्ने होला त? यसको उत्तर दिइराख्नु भएको छ धनप्रसाद गुरुङ, अरुण चौधरी, महेन्द्र केसी, रमेश कुमार रजक, अरुण कुमार कठरिया। ओके, यसको सही उत्तर स्क्वायर मिटर नै हो, किनकि टेरेसमा भनेपछि थिकनेस धेरै राख्नु पर्दैन, लेन्थ र ब्रेथ मात्रै गुणन गरी पुग्छ हैन। ल, अब यो एकदमै धेरै पटक सोधेको प्रश्न यो डिपिसीको ड्याम्प प्रुफ कोर्सको पनि हो। ड्याम्प प्रुफ कोर्स भनेको यो तलको जमिनको चिसो चाहिँ हाम्रो रुमभित्र नपरोस् भनेर एक लेयर चाहिँ ड्याम्प प्रुफ कोर्स हाल्ने चलन छ है। यसको थिकनेस धेरै हुँदैन, स्मल थिकनेस हुनाले यो स्क्वायर मिटरमा मेजरमेन्ट हुन्छ। ए गण्डकी पाँचौँ तहमा सोधेको थियो रिसेन्टली, अनि पेमेन्ट चाहिँ पर स्क्वायर मिटरमा हुन्छ। ल, अर्को यो कङ्क्रिट जाफ्री, यो पनि अब्जेक्टिभमा देखिन्छ। यो जाफ्री भन्ने टर्म है मैले धेरै पटक रिसर्च गरेर बल्ल पत्ता लागेको हो। यो किताबहरूमा चाहिँ जाफ्री भनेर राखेको हुन्छ, अब्जेक्टिभ क्वेसनहरूमा पनि देखिन्छ। महेन्द्रजीले लाइम मटार रेसियोको सोध्नुभयो, अहिले भनौँ कि नभन्नु भयो, पछि लास्टमा क्वेसनको डिस्कसन गरौँला है भनेपछि। ओके, जाफ्री भनेको यसलाई नेपालीमा आँखी झ्याल पनि भनिन्छ है। के भनिन्छ त? आँखी झ्याल भनेको यस्तो ठाउँ ठाउँमा प्वालै प्वाल देखिएको झ्याल। यस्तो झ्याल देख्नु भएको र कतै है? मैले चाहिँ देखाएको छु। यो पुरानो मठ मन्दिरहरूमा चाहिँ काठको बनाइएको हुन्छ भने कङ्क्रिटको पनि बनाउन मिल्दो रहेछ। यसको मेजरमेन्ट गर्दा यो झ्यालको लम्बाइ मेजरमेन्ट गर्ने, यो झ्यालको चौडाइ मेजरमेन्ट गर्ने, तर यसको थिकनेस चाहिँ मेजर गर्दैन, किनकि थिकनेस स्मल हुन्छ। केटिएमतिर मन्दिरमा देख्नु, मन्दिरहरूमा हुन्छ। यसको क्वान्टिटी निकाल्दा लेन्थ र ब्रेथ गुणन गरेर स्क्वायर मिटरमा मेजरमेन्ट हुन्छ र पेमेन्ट गर्दाखेरि पर स्क्वायर मिटरमा हुन्छ। सही उत्तर यति नै रह्यो है। ठिक छ, म अगाडि बढेँ। डोर एन्ड विन्डो फ्रेम अर चौकट। यहाँ झ्याल ढोकामा फ्रेम राखिएको हुन्छ। ल हेर्नुहोस् त, यो डोर छ। फ्रेम भनेको चाहिँ कुन पार्ट हो भन्दाखेरि ढोका खोल्दाखेरि नचलिकन बस्ने पार्ट चाहिँ फ्रेम हो। तपाईँ पक्कै पनि कुनै रुममा बसिराख्नु भएको छ, त्यो रुमको ढोका यसो तानेर हेर्नुहोस् त, ढोका तान्दाखेरि जुन भाग मुभ हुन्छ, हलचल हुन्छ, हलचल हुने भाग भनेको यति भाग है, यति भाग चाहिँ हलचल हुने भयो। यति पार्टलाई चाहिँ हामी सटर भनेर भन्छौँ। यो के हो? प्यानल पनि भन्छ, सटर पनि भन्छ है। यति पार्ट चाहिँ सटरको पार्ट हो, मैले ह्याचिङ गरिदिएँ है, यति भाग सटरको पार्ट हो। अनि यो बाँकी दायाँ बायाँको यो वालमै फिक्स भएर बसेको पार्ट चाहिँ के हो त? फ्रेमको हो। यो वालमै फिक्स भएर बसेको भाग चाहिँ फ्रेमको हो। यो फ्रेमको अब यसमा चाहिँ कण्ठ गर्नु होला, फ्रेमको क्युबिक मिटरमा र सटरको चाहिँ स्क्वायर मिटरमा। फ्रेमको हामी हरेक काठको लम्बाइ चौडाइ उचाइ मेजर गर्छौँ र क्युबिक मिटर मेजरमेन्ट हुन्छ। र सटरको चाहिँ यो बिचको सटरको मात्र यति पार्टको, यो सटरको मात्रै मैले ह्याचिङ गर्दै सटरलाई यति पार्टको मात्रै मेजरमेन्ट गर्नु पर्यो भने त्यो चाहिँ केमा हुन्छ त? स्क्वायर मिटरमा। सटरको किन स्क्वायर मिटरमा भएको भने यसको यो सटरको लेन्थ मेजरमेन्ट गर्छौँ है, यो सटरको क्वान्टिटी निकाल्दा यसको लेन्थ मेजरमेन्ट गर्छौँ र यसको हाइट मेजरमेन्ट गर्छौँ। लेन्थ इन्टु हाइट गरेर स्क्वायर मिटरमा क्वान्टिटी निकालिन्छ। थिकनेस गुणन गरिराख्नु पर्दैन। किन नगर्ने थिकनेस भन्दा थिकनेस भेरी स्मल हुन्छ। अब त्यो सानो सानो चिजलाई हामी नापिराख्दैनौँ, हामी ठुलो भइसक्यौँ होइन। अब यो आइरन होल्ड फास्ट भन्ने टर्म पनि यही डोर एन्ड विन्डोमै आउने हो। यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यो ढोकाको फ्रेममा यो बिचको चाहिँ सटर हो, यो ढोकाको बिचको सटर हो, अनि यो छेउछेउको चाहिँ के हो त? फ्रेम हो। ढोकाको फ्रेमलाई वालमा अड्याउनको लागि है, अब पहिला त वाल लाउनु पर्ने हुन्छ। वाल लगाउने बेला के गरिन्छ? पहिला फ्रेम राखिन्छ अनि वाल लगाइन्छ। फ्रेमको दायाँ बायाँ चाहिँ यो काठको मेम्बर, ए सरी फलामको यो मेम्बर ठोकिएको हुन्छ। यो मेम्बर देख्न सक्नुहुन्छ, यो अनि यो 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 है, यहाँ अनि यो यहाँ चित्रमा हेर्नुहोस् त, यो ठुलो बनाएर हेर्दा यस्तो देखिन्छ, सानोमा यत्रो देखिने हो। यसलाई हामी आइरनको होल्ड फास्ट भनेर भन्छौँ। यो किनेर ल्याउँदाखेरि ओ केजी र नम्बरमा अलमल हुन्छ भन्नुभएको छ रमेशजी, पक्कै पनि यसले अलमल गराउँछ नि। यसको किनेर ल्याउँदाखेरि बजारमा दुवै भाउमा पाउँछ, केजीको दरले पनि पाइन्छ, नम्बरको दरले पनि पाइन्छ। तर नम्बरमा लिँदा घाटा लाग्छ नि है, कहिले ठुल्ठुलो आउँछ कहिले सानो सानो आउँछ। केजीमा लियो भने कसैलाई घाटा लाग्दैन, ठुलो आए पनि एउटाको अलिक धेरै केजी हुन्छ, सानोको कम हुन्छ है। केजीमा लेख्दा यसको एकदमै बेटर भनेको चाहिँ केजी हो है, एकदमै बेटर भनेको केजी हो। एमसिक्यूमा पनि होल्डफास्टको मेजरमेन्ट युनिट के हो भनेर सोद्धा केजी लगाउनुहोस्, तर अप्सनमा केजी छैन भने नम्बर पनि लाउन पाइयो। अप्सनमा केजी र नम्बर दुवै छ भने केजी लाउने, केजी छैन भने नम्बर लाउने। यसलाई नम्बरमा किन मेजरमेन्ट नगरेको भन्दा नम्बर गर्न त सकिन्छ, नम्बरमा हुनलाई सेम साइज र सेम सेप हुनुपर्छ। तर बजारमा जति पनि अहिले होल्डफास्टहरू आइरहेछन् हरेक होल्डफास्टको सेम साइज र सेम सेप छैन कि, कहिले ठुल्ठुलो आउने कहिले सानो सानो आउने, एकैचोटि ल्याएको पनि एउटा पिस ठुलो एउटा पिस सानो त्यो हुन्छ कि। त्यही भएर नम्बरमा मेजरमेन्ट गर्नु बेटर होइन। अब्जेक्टिभ क्वेसनहरूमा पनि केजी नै देख्नुहुन्छ, यसको सही उत्तर केजी नै हो। पेमेन्ट युनिट पर केजी नै हो, तर पर केजी छैन भने चाहिँ अनि पर नम्बरमा जान सकिन्छ है। ल अर्को यो एक्सपेन्डेड मेटल, यो पनि मैले अब्जेक्टिभमा कुनै एउटा अप्सनमा राखिएको हो। यो एक्सपेन्डेड मेटलकै बारेमा क्वेसन चाहिँ अहिलेसम्म सोधे छैन, एउटा अप्सनमा चाहिँ एक्सपेन्डेड मेटल भनेर राखिदिए, त्यहाँ नझुक्किनु होला भनेर हो। यो एक्सपेन्डेड मेटल भनेको चाहिँ यो यस्तो फलामको जाली हो, यो फलाम है, फलामको चाहिँ यस्तो खालको तार जाली देख्नु भएको छ हजुरहरूले। यसको मेजरमेन्ट गर्दाखेरि हामीले यो फलामको अथवा कुनै एउटा मेटलको हुनसक्छ, स्टिलहरूको पनि हुनसक्छ, यसको लेन्थ मेजरमेन्ट गर्छौँ र ब्रेथ मेजरमेन्ट गर्छौँ र यसको क्वान्टिटी भनेको लेन्थ र ब्रेथ गुणन गरेर क्वान्टिटी भनेको एल इन्टु बी गरेर आउँछ। त्यही भएर यसको मेजरमेन्ट स्क्वायर मिटरमा हुन्छ र पेमेन्ट पर स्क्वायर मिटरमा हुन्छ है। यो एक्सपेन्डेड मेटलको स्क्वायर मिटरमा हुन्छ भनेर सम्झिराख्नुहोस्। यसको विषयमा छुट्टै सोधेको चाहिँ छैन, तर यो अप्सनतिर यसो घुसाइदिएको हुन्छ कि। अर्को वायर नेटिङ, तार जाली, यो पनि अब्जेक्टिभका अप्सनहरू हामी देख्न सक्छौँ। यस्तो खालको जाली देख्नु भएको छ हजुरहरूले। यो जाली भनेको कुखुरा फर्ममा पनि प्रयोग गरिएको हुन्छ, कुखुरा फर्म बनाउँदा अथवा यो काँडे तारबार लगाउँदा, आफ्नो जग्गाको वरिपरि तारबार लगाउनु पऱ्यो भने यस्तो जालीको प्रयोग गरिन्छ। यसको टियु ग्राउन्डमा भनेको मैथिली हो, अब पक्कै पनि है। ल, अनि अरू साथीहरूले कता कता देख्नु भएको छ, पक्कै पनि देख्नु भएको छ होला भन्ने मेरो एजुम्सन छ है। यसको मेजरमेन्ट गर्दा यसको लम्बाइ नाप्छौँ र चौडाइ नाप्छौँ, एल इन्टु बी गरेर यसको क्वान्टिटी स्क्वायर मिटरमा निकाल्छौँ र पेमेन्ट गर्दा पर स्क्वायर मिटरमा निकाल्छौँ है त। ल, अर्को हेरौँ त, steel work in trusses and its parts. Truss भनेको यो माथिको भाग ट्रस हो। यहाँ राख्ने यो फलामको यो स्टिलका मेम्बरहरू कुन युनिटमा मेजरमेन्ट गर्ने होला है? यो फलामै फलाम छन्। ल, महेशजीले एन्सर लेखिसक्नुभयो, उहाँले लेख्नुभएको गलत त पक्कै हुँदैन होला, अरू साथीहरूले पनि लेख्नु होला। टन नै लेख्नुभयो अरूले नि। ल, अरुणजी, दुईजनाले मात्र एन्सर लेख्नु, अरू साथीहरू खाना खानु जानुभएको छ के निन्द्रा लाग्यो? पढ्दा पढ्दै झ्याप्प निदाउनु भएको त खै है, ननिदाउनुहोस् ल। 10 बजेपछि हामी क्लास छोड्छौँ अनि सँगै सुतौँला, केही छैन, बरु भोलि बिहान अलि धेरै बेर सुत्नु होला, म त फेरि अझै चाँडै उठ्नुपर्छ। ल ठिकै छ, 10 बजीसम्म हामी पढ्न सक्छौँ नि है। कि आजलाई बोर भइसक्यो सर भन्नुहुन्छ भने छोडिदिन्छु, तर हामीले 10 बजीसम्म चाहिँ पढ्नै पर्छ है। ए ल, लर्निङ, ल ठिक छ, महेशजीले लेख्नु भएको सही छ। ओके, यसको सही उत्तर चाहिँ खासमा केजीमा मेजरमेन्ट गर्दा अलिक कम हुन्छ, क्विन्टल अलि बेटर एन्सर हो यसको लागि। अप्सनहरूमा क्विन्टल देख्न सक्नुहुन्छ, क्विन्टल छैन भने टन लगाउन सक्नुहुन्छ, टन पनि छैन भने केजी पनि हुन्छ है। त्यही भएर यसको मेजरमेन्ट युनिट बेस्ट चाहिँ क्विन्टलमा हुन्छ। अब अप्सनमा क्विन्टल पनि आयो टन पनि आयो भने कुन लाउने भन्ने समस्या आउन सक्छ। जहिले पनि हामी ठुलो युनिटलाई प्रायोरिटी दिन्छौँ। क्विन्टल, टन, केजी तिनटै आयो रे मानौ, अल अफ the above आयो भने त अल अफ the above लाउने भइहाल्यो होइन। तर क्विन्टल, टन, केजी तिनटै आयो भने सबभन्दा ठुलो टन हो नि, त्यही भएर टनलाई लाउने। टन छैन भने क्विन्टल लाउने, क्विन्टल नि छैन भने बल्ल केजीको पालो आउँछ है। ठुलोलाई नै हामी प्रायोरिटी, पहिला ठुल्बाको पालो, त्यसपछि माइलबाको, अनि बल्ल कान्छोबाको पालो है त। ल ओके, ल अर्को छ हेर्नु त, आइरन अर स्टिलको ग्रिल हो भने ग्रिल त तपाईँले देख्नु भएको छ होला, यो झ्यालमा यस्तो ग्रिल लगाइन्छ नि है, झ्यालको चोर नपसोस् भनेर, त्यो सिसा फुटाएर चोर नपसोस् भनेर सुरक्षाको लागि हो। यसको मेजरमेन्ट कुन युनिटमा गर्ने होला भन्ने सोध्न नपाउँदै अरुणजीले एन्सर लेखिसक्नुभयो, महेन्द्रजीले एन्सर लेखिसक्नुभयो। ल यसको सही उत्तर ओके, अभियसली ग्रिल जोखेर पाइन्छ बजारमा किलोग्राममा है, यसको मेजरमेन्ट किलोग्राममा हुन्छ। लम्बाइ चौडाइ नापेर स्क्वायर मिटरमा पनि पेमेन्ट गर्न त सकिन्थ्यो होला, तर स्क्वायर मिटरमा पेमेन्ट गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि यो ग्रिलको वेटले पनि फरक पार्दो रहेछ कि। कसैले ग्रिल एकदमै नजिक नजिक राख्यो भने वेट बढी हुन्छ, अनि ग्रिल फिट्टा फिट्टा राख्यो भने वेट कम हुन्छ। त्यही भएर जोखेर मेजरमेन्ट गर्दा है चाहिँ बेटर हुन्छ र पेमेन्ट गर्दा पर केजीमा गर्छौँ। ल अर्को छ कोल्याप्सिबल गेट्स विथ रेल, यसलाई हामी च्यानल गेट पनि भन्छौँ, हाम्रो भाषामा च्यानल गेट हो है त। यो भनेको यो कोल्याप्सिबल, कोल्याप्स हुनु भनेको एकतिर खाँदिएर बस्नु। यो च्यानल गेट खोल्दाखेरि एकतिर खाँदिएर बसेको छ, हेर्नुहोस् त। यो खोल्यो भने यो पुरै चौडाइ ढाक्छ, पुरै चौडाइ, यो पुरै चौडाइ ढाक्ने च्यानल गेट है, यो पुरै चौडाइ ढाक्ने च्यानल गेट, यसलाई यसरी कम्प्रेस गर्दाखेरि यति चौडाइमा कोल्याप्स भएर बस्यो है त। अब यसको मेजरमेन्ट कुन युनिटमा गरिन्छ भन्दा दुईटा छ, एउटा हो केजीमा, अर्को हो स्क्वायर मिटरमा। किन दुईटा भएको भन्दाखेरि यो च्यानल गेट तपाईँले बजारबाट किनेर ल्याउँदा केजीको हिसाबले जोखेर किनेर ल्याउनुपर्छ, फिटिङ गर्दाखेरि स्क्वायर मिटरमा गर्नुपर्छ, कत्रो च्यानल गेटको साइज छ त्यो अनुसार ज्याला दिनुपर्छ। त्यही भएर अब बुकहरूमा स्क्वायर मिटर छ, सही उत्तर स्क्वायर मिटरलाई नै लगाउनु होला है। तर स्क्वायर मिटर अप्सनमा छैन भने केजीमा जान पाइयो र पेमेन्ट गर्दा पनि पर स्क्वायर मिटरलाई पहिलो प्रायोरिटी, पर स्क्वायर मिटर छैन भने पर केजीमा जान पनि पाइयो है। गर्न चाहिँ केजी र स्क्वायर मिटर दुवै हुन्छ र मेन प्रायोरिटी स्क्वायर मिटरलाई दिनु होला। गेट, डोर, विन्डो यस्ता आयो भने प्राय स्क्वायर मिटरै हुन्छ। रोलिङ सटर, यो सटर देख्नु भएको छ नि, यो सटर भनेको हाम्रो पसलको अगाडि राख्ने सटर त हो नि। यसलाई सर र माथि उचाल्यो भने यो माथि गएर रोल भएर बस्छ होइन, त्यही भएर रोलिङ सटर। खोल्ने बेलामा नि यसलाई तल हामी फेरि तलतिर तान्छौँ, झ्याममा बन्द गरिदिन्छौँ, पसलमा यो सटर राखिन्छ होइन। ल, सटरको मेजरमेन्ट कुन युनिटमा गर्ने होला? यसमा पनि दुइटै हुन्छ, केजी र स्क्वायर मिटर दुवै हुन्छ। यो सटर किनेर ल्याउँदा फलामको आइटम हो, केजीमा जोखेर ल्याउँछौँ, तर फिट गर्ने बेलामा स्क्वायर मिटरमा फिट गर्छौँ। बुकमा स्क्वायर मिटर छ, स्क्वायर मिटरलाई पनि प्रायोरिटी दिनुहोस्। पेमेन्ट गर्दा पर स्क्वायर मिटरमा गर्ने, मेजरमेन्ट स्क्वायर मिटरमा, पेमेन्ट पर स्क्वायर मिटरमा। अप्सनमा स्क्वायर मिटर छैन भने चाहिँ केजी लगाउनु होला है, ठिक छ। ल, स्टिल डोर एन्ड विन्डो, यो पनि आइटम त्यस्तै हो। यो स्टिलका झ्याल ढोका हामी स्क्वायर मिटरमा नि मेजरमेन्ट गर्न सक्छौँ, केजीमा नि जोखेर ल्याउन सक्छौँ। स्टिल भन्ने बित्तिकै फलामजन्य आइटम हो, फलामजन्य आइटम जोखेर पनि ल्याउन सकिन्छ। किनेर ल्याउँदा जोखेर ल्याइन्छ, फिटिङ गर्ने बेला स्क्वायर मिटरमा गरिन्छ। बुकमा स्क्वायर मिटर छ, त्यही भएर पर स्क्वायर मिटर, स्क्वायर मिटरलाई नै पहिलो प्रायोरिटी दिनुहोस्। के केमा भन्दा मैले फेरि एकचोटि रिपिट गरिदिन्छु। यो च्यानल गेट, एउटा च्यानल गेट अथवा कोल्याप्सिबल गेट, अर्को rolling shutter, steel door and window, यति तिनवटा आइटमको लागि measurement unit square meter, square meter छैन भने चाहिँ केजीमा लगाउन सक्नुहुन्छ है। ल, अर्को हो कोरुगेटेड आइरनको रुफ अथवा एस्बेस्टोस सिमेन्टको रुफ। कोरुगेटेड आइरन सिजिआई भनेको यो फलामे जस्ता पाता हो। फलामलाई बाहिरपट्टिबाट जिङ्कको कोटिङ लगाइन्छ भने त्यसलाई ग्याल्भानाइज्ड आइरन भनेर भनिन्छ र त्यो चाहिँ कोरुगेटेड सेपमा हुन्छ। कोरुगेटेड भनेको यस्तो सेपमा हुन्छ कि कर्ल्याङको अग्लो अग्लो हुन्छ, अग्लो हुन्छ हुँदै गएको हुन्छ। यो जस्ता पाताको सेप हेर्न सक्नुहुन्छ, यस्तो यस्तो हुँदै गएको हुन्छ, त्यही भएर यो कोरुगेटेड सेपमा हुन्छ। अथवा यसको एस्बेस्टोस सिमेन्टको पनि सिट हुन्छ। एस्बेस्टोस सिमेन्टको सिट पनि यस्तै कोरुगेटेड फर्ममै हुन्छ, जस्ता पाता जस्तै देखिन्छ तर यो सिमेन्टको सिट हो है। यिनीहरू चाहिँ छानामा प्रयोग गर्ने रुफिङ वर्क भन्ने बित्तिकै छानाको लम्बाइ चौडाइ नापेर स्क्वायर मिटरमा मेजरमेन्ट हुन्छ, पेमेन्ट गर्दाखेरि पर स्क्वायर मिटरमा हुन्छ। मेजरमेन्ट स्क्वायर मिटरमा, पेमेन्ट पर स्क्वायर मिटरमा है त। अर्को यो देखाउन खोजेको एक्सपेन्सन अर कन्ट्र्याक्सन अर कन्स्ट्रक्सनको जोइन्ट है। यो जोइन्ट यहाँ दुईटा मेम्बर छ, यो एउटा स्ल्याब छ, स्ल्याब 1 भनौँ, यो अर्को स्ल्याब छ, स्ल्याब 2 भनौँ। प्राय पुलहरूमा यस्तो हुन्छ, पुलहरूमा मल्टी स्प्यान ब्रिजहरूमा एउटा स्ल्याब र अर्को स्ल्याबको बिचमा चाहिँ सानो ग्याप राखिएको हुन्छ। यो ग्यापमा कुनै एउटा जोइन्ट फिलर ल्याएर भर्नुपर्छ। यो कुन युनिटमा मेजरमेन्ट गर्ने? ओके, यसको एन्सर लेखिराख्नु भएको छ महेश भट्ट, महेन्द्र केसी, गङ्गादेव र अरुण चौधरी। यी चारजनाले मलाई एन्सर दिनुभएको छ र उहाँहरूको एन्सर एकदमै करेक्ट छ। यसको लेन्थ लामो हुन्छ, वेट र थिकनेस धेरै कम हुने हुँदा लेन्थले मात्रै क्वान्टिटी दिन्छ, मेजरमेन्ट रनिङ मिटरमा र पेमेन्ट पर रनिङ मिटरमा हुन्छ है त। अर्को पोइन्टिङ वर्क है, जस्तै ढुङ्गाको वाल लाउने काम गरिएको छ भने यहाँ वालमा चाहिँ यस्तो पोइन्टिङ गर्ने काम गरिएको हुन्छ। हेर्नुहोस् त, पोइन्टिङ देख्नुभयो। पोइन्टिङ भनेको चाहिँ के हो त भन्दाखेरि ठ्याक्कै यो जोइन्टहरूमा मात्रै मसलाको यस्तो डिजाइन निकालिदिएको हुन्छ कि। प्लास्टर गर्दा चाहिँ पुरै वालको सर्फेसभरि पुरै गरिन्छ, पोइन्टिङ गर्दा चाहिँ ठ्याक्कै जोइन्ट जोइन्टमा मात्रै है मसला भर्ने काम गरिन्छ। यो पोइन्टिङ हो। यो प्लास्टरको कुनै एउटा यो कुनै वालको सर्फेसमा गरिन्छ, कुनै एउटा लेन्थ हुन्छ र कुनै एउटा ब्रेथ हुन्छ, लेन्थ पनि हुन्छ ब्रेथ पनि हुन्छ। भनेपछि लेन्थ र ब्रेथ गुणन गरेर यसको मेजरमेन्ट स्क्वायर मिटरमा हुन्छ र पेमेन्ट के कुन युनिटमा हुन्छ, पर स्क्वायर मिटरमा हुन्छ। ओके, महेशजीले एन्सर लेख्नुभयो प्लास्टरिङ, पेन्टिङ, ग्लेजिङ, पोइन्टिङ सबै स्क्वायर मिटर होइन। ओके, एकदमै सही हो। महेशजीले यो स्ट्राइकिङ भनेको सुन्नुभएको थियो? सुनिएछ है। यसको मेजरमेन्ट युनिट के होला? यो बुकमा अब्जेक्टिभ पढ्दै जाँदा देखिन्छ। यो स्ट्राइकिङको मिनिङ पनि गुगलमा सर्च गर्नुभयो भने अर्कै भेटिन्छ। स्ट्राइक गर्नु भनेको बन्द हडताल गर्नु भन्ने अर्थ लाग्छ कि है। स्ट्राइकिङ सर्च गऱ्यो भने पुरै हडताल गरेको चित्र आउँछ। इन्जिनियरिङमा चाहिँ स्ट्राइकिङ भनेको के हो भन्दाखेरि यो वाल लाउँदै जाँदाखेरि जोइन्टमा मसला चाहिँ यस्तो एउटा केही काठ अथवा फलामको मेम्बर केही लिएर यसो कोच्ने काम हो कि, यसो धसेर है, यो मान्छेले यहाँ यस्तो धसेर जोइन्टमा मसला कोच्ने काम चाहिँ स्ट्राइकिङ हो। यो पनि कुनै एउटा सर्फेसमा गरिन्छ, एउटा लम्बाइ हुन्छ र एउटा उचाइ हुन्छ है, कुनै एउटा लम्बाइमा कुनै एउटा उचाइमा गरिन्छ र क्वान्टिटी लम्बाइ इन्टु उचाइले दिन्छ। के अरे यसको मेजरमेन्ट स्क्वायर मिटर भयो र पेमेन्ट पर स्क्वायर मिटर भयो है, एउटा सम्झिराख्नु होला। ल अर्को छ ब्रिक सोलिङ वर्क, इट्टाको सोलिङ गर्ने काम कुन युनिटमा गरिन्छ? च्याट बक्समा लेख्दा रमेश लेख्दा, अरुण, महेन्द्र, गङ्गादेव। ओके, इट्टाको सोलिङ गर्दा सर्टेन एउटा लम्बाइ हुने भयो र सर्टेन एउटा चौडाइ हुने भयो। लम्बाइ र चौडाइ गुणन गरिन्छ क्वान्टिटी निकाल्नको लागि, दुईटाको गुणनफल भनेपछि पक्कै पनि स्क्वायर मिटरमा हुन्छ र पेमेन्ट पर स्क्वायर मिटरमा हुन्छ। एकदमै सही छ। ल महेशजीले ट्याक्कै एन्सर लेख्नु यहाँ आइहाल्छ। हेर्नु त, अब स्टोन सोलिङ हो, ब्रिक सोलिङ स्क्वायर मिटरमा थियो। किन स्क्वायर मिटरमा भएको भने हरेक ब्रिकको थिकनेस चाहिँ एउटै हुन्छ। ब्रिक सोलिङको थिकनेस भनेको 2 इन्च हो अथवा 5 सेन्टिमिटर हो। थिकनेस एउटा युनिफर्म हुने हुँदा स्क्वायर मिटरमा दिइन्छ। तर अब स्टोन सोलिङ गरियो भने चाहिँ के हुन्छ भन्दा यसको चाहिँ लेन्थ पनि मेजर गर्ने अनि ब्रेथ पनि मेजर गर्ने र अर्को यसको हाइट अथवा थिकनेस नै मेजर गर्नुपर्छ। थिकनेस किन मेजर गर्ने भन्दा हरेक ढुङ्गाको थिकनेस एउटै हुँदैन नि त है, थिकनेस फरक पर्ने हुँदा स्टोन सोलिङको चाहिँ थिकनेस पनि मेजर गरेर क्वान्टिटी क्युबिक मिटरमा र है पेमेन्ट गर्दा पर क्युबिक मिटरमा गर्नुपर्छ। मेजरमेन्ट क्युबिक मिटरमा, पेमेन्ट पर क्युबिक मिटरमा। अब के देखियो? ब्रिक सोलिङ स्क्वायर मिटरमा, स्टोन सोलिङ क्युबिक मिटरमा। अब सोलिङ मात्रै भन्यो भने कुन युनिट लाउने होला? मैले भनेको प्रश्न बुझ्नुभयो? मेरो प्रश्न यो छ कि ब्रिक सोलिङ, ल म यहाँ लेखेर भन्छु है, ब्रिक सोलिङ भन्यो भने स्क्वायर मिटरमा मेजरमेन्ट गर्ने, स्टोन सोलिङ भन्यो भने क्युबिक मिटरमा मेजरमेन्ट गर्ने। तर सोलिङ मात्रै छ भने अब कुन सोलिङ बुझ्ने, ब्रिक सोलिङ बुझ्ने कि स्टोन सोलिङ बुझ्ने भन्दा ब्रिक सोलिङ बुझ्ने र स्क्वायर मिटरमै लगाउने है। सोलिङ मात्रै भनेको छ भने पनि स्क्वायर मिटरमै लगाउनु होला। अर्को ग्लेजिङ। ग्लेजिङ भन्ने टर्म चाहिँ ग्लासबाट ग्लेजिङ आएको। कुनै पनि सर्फेसमा ग्लास लगाउने काम नै ग्लेजिङ है। जस्तै यो अपार्टमेन्टमा देख्न सक्नुहुन्छ है, यति सर्फेसमा चाहिँ के छ त भन्दाखेरि हामीले ग्लास लगाइएको छ है। भनेपछि यो कति लम्बाइमा गरियो, कति चौडाइमा गरियो, एल इन्टु बी मल्टिप्लाई गरेर स्क्वायर मिटरमा यसको मेजरमेन्ट हुन्छ है। ग्लेजिङको यो यसरी बाहिरी सतहमा ग्लास राख्ने काम ग्लेजिङ रह्यो। अब अर्को छ सप्लाई अफ ग्लास प्यानल, भनेको ग्लासका प्यानलहरू है, सिसाका प्यानलहरू सप्लाई गर्नु पर्यो। सप्लाई गर्नु भनेको मार्केटबाट साइटसम्म पुर्याउनु पर्यो। कुन युनिटमा गर्ने? ल महेश भट्ट, महेन्द्र केसी, गङ्गादीपले नम्बर लेख्नु। नम्बरमा हुनलाई के हुनुपर्छ साथीहरू? हरेक पिसको सेम साइज र सेम सेप हुनुपर्छ नि त। बिर्सिनुभयो कि क्या हो? ल ग्लास प्यानलको हरेक पिसको सेम साइज र सेम सेप हुँदैन, पछि हामीले काटेर मिलाउने हो। अहिलेलाई स्क्वायर मिटरमा हो, सप्लाई गर्दा स्क्वायर मिटरमा हो। जब हामीले ग्लास प्यानल साइड बजारबाट साइटसम्म सप्लाई गर्छौँ, सप्लाईमा स्क्वायर मिटर हो। पेमेन्ट गर्दाखेरि पर स्क्वायर मिटरमा। यसको लम्बाइ नाप्ने अनि यसको चौडाइ नाप्ने है, लम्बाइ र चौडाइ गुणन गरेर है सप्लाई गर्दा स्क्वायर मिटरमा हो, तर फिक्सिङ र क्लिनिङ गर्दा चाहिँ नम्बरमा हो है। अब साथीहरूले यहाँ महेश भट्टजीले सुरुमा एन्सर जे लेख्नुभयो अरूले त्यही लेख्नुहुन्छ है त जस्तो लाग्यो मलाई। हुन त बुकमा यही छ फेरि होइन, अलिकति झुक्किने आइटम पनि हो। हेर्नुहोस् है, ग्लास प्यानल सप्लाई गर्दा स्क्वायर मिटरमा, ग्लास प्यानलको फिक्सिङ भनेको चाहिँ एउटा आवश्यक साइजमा काटिसक्नुभयो, तपाईँलाई कत्रो साइज चाहिएको हो त्यो साइजमा ग्लास प्यानललाई कन्भर्ट गरिसक्नुभयो, नम्बर अफ प्यानलहरू बनाउनुहुन्छ यसरी, त्यसलाई चाहिँ ट्याक्क ल्याएर झ्यालमा ल्याएर फिट गर्ने काम गर्छौँ अथवा फिट गरिसकेको झ्यालमा सफा गर्ने काम गर्छौँ। यसमा चाहिँ एउटा एजम्सन के हुन्छ भने एउटा बिल्डिङको लागि चाहिँ हरेक झ्यालमा प्रयोग गरिने ग्लास प्यानलको साइज सेप एउटै हो भन्ने एजम्सन गर्छौँ। म यसको कपी होइन नि, होइन? ल ठिक छ। ल कन्फ्युज हुनुभयो हजुरहरू। सप्लाई गर्दा स्क्वायर मिटरमा, फिक्सिङ र क्लिनिङ गर्दाखेरि चाहिँ नम्बरमा र पेमेन्ट गर्दा पर नम्बर। यो ध्यान दिनुभयो भने अब बिग्रिन्न, अब चाहिँ बिग्रिन्न नि होइन। सप्लाई गर्दा स्क्वायर मिटरमा, फिक्सिङ र क्लिनिङ गर्दा चाहिँ नम्बरमा है त। ल, अर्को इलेक्ट्रिकल वायरिङ अथवा electrification, light, fan, plug points etcetera भनेको हामीले विद्युत जडान गर्ने काम गर्नु पर्यो केमा है त। अब यसमा चाहिँ नम्बर अफ पोइन्ट भनिन्छ। अरुणजीले, गङ्गादेवले दिनुभएको एन्सर जस्तो नम्बर अफ पोइन्ट भनेको एउटा बत्ती एक पोइन्ट हुन्छ, एउटा लाइट एक पोइन्ट हुन्छ, एउटा स्विच राखेको एक पोइन्ट हुन्छ, एउटा एमसिबी राखेको एक पोइन्ट हुन्छ, एउटा पावर पोइन्ट एक पोइन्ट हुन्छ। यसरी नम्बर अफ पोइन्ट काउन्ट गर्छौँ इलेक्ट्रिकल वायरिङ गर्दा। अनि एउटा पोइन्टको ज्याला 300 रुपियाँ, 400 रुपियाँ त्यस्तो हुन्छ। अनि कतिवटा पोइन्ट राख्यो, नम्बर अफ पोइन्टले गुणन गरेर हामीले ज्याला दिनुपर्छ। विद्युत जडान गर्दाखेरि, पेमेन्ट गर्दाखेरि पर नम्बर अफ पोइन्टमा हुन्छ है त। ल, अर्को यो कोपिङ वर्क सुन्नुभएको थियो? कोपिङ भनेको के रहेछ त भन्दा यो पारापेट वाल देख्न सक्नुहुन्छ। पारापेट वाल भनेको हाम्रो बिल्डिङको यो टपमा राखेको वरिपरिको वाल छ नि, यो पारापेट वाल हो। बाउन्ड्री वाल, कम्पाउन्ड वाल, विभिन्न नाम दिन्छ फरक फरक व्यक्तिहरूले। यो पारापेट वालको टपमा यहाँ कोपिङ भनेको लेखेको छ, हेर्नुहोस् त। टपमा चाहिँ यस्तो खालको एक लाइन चाहिँ ढलान गरिएको हुन्छ कि, ढलान गरिएको हुन पनि सक्छ, मार्बल टाइल राखिएको हुन पनि सक्छ, अथवा कोरा है अलिकति चिल्लो बनाइदिएको हुन पनि सक्छ, अलिकति पनिङ गरेर। यो टपमा गरिएको यो लाइनिङलाई चाहिँ कोपिङ भनियो। यसको लेन्थ एकदमै लामो हुन्छ, लेन्थको तुलनामा विड्थ हाइट कम हुने हुँदा यसको मेजरमेन्ट चाहिँ हामी कुन युनिटमा गर्छौँ भन्दाखेरि रनिङ मिटरमा गर्छौँ र पेमेन्ट पर रनिङ मिटरमा गर्छौँ है। ल ओके। ल अर्को टर्म ब्रोकन ग्लास कोपिङ भन्छ। कोपिङ र ब्रोकन ग्लास कोपिङ फरक छ, अब झुक्क्याउँछ कि। ब्रोकन ग्लास कोपिङ भनेको चाहिँ हामीले प्लास्टर गरिसकेको वालको सर्फेसमा यो सिसाका टुक्राहरू चाहिँ यसो गाडेर राखिदिने, फुटेका सिसाका टुक्राहरू गाडेर राखिदिने है। यो चाहिँ प्राय कम्पाउन्ड वालहरूमा यस्तो गरिन्छ। फुटेका सिसाका टुक्राहरू गाडिसकेपछि त्यहाँबाट चोर चाहिँ भित्र पस्न पाउँदैन है, हाम्रो बिल्डिङको चाहिँ प्रोटेक्सन हुन्छ, सुरक्षा हुन्छ भनेर है। अब यो चाहिँ कुनै सर्फेसमा गरिने हुँदा यो चाहिँ स्क्वायर मिटरमा हुन्छ। कोपिङ रनिङ मिटरमा थियो भने ब्रोकन ग्लास कोपिङ चाहिँ स्क्वायर मिटरमा हुन्छ है। त यति सम्झिनु होला। सप्लाई अफ ब्रिक केमा? ल अब सकिन सकिन लाग्यो है। इट्टा किनेर ल्याउँदा नम्बरमा, ओके। अनि सप्लाई अफ स्टोन ढुङ्गा किनेर ल्याउँदा यो नि गनेर ल्याउँछौ त ढुङ्गा? ल हो एकदम, यो चाहिँ क्युबिक मिटरमा। ढुङ्गा चाहिँ गनेर ल्याउन मिल्दैन, किनकि हरेक ढुङ्गाको साइज र सेप एउटै हुँदैन हैन। ल अनि पेमेन्ट गर्दाखेरि पर क्युबिक मिटर, ओके। अब ढुङ्गाको क्युबिक मिटर कसरी नापिन्छ होला? एउटा ढुङ्गाको लम्बाइ चौडाइ उचाइ त हुँदैन। ढुङ्गा नाप्दाखेरि चाहिँ हामी टिप्परमै नाप्छौँ है। एक टिपमा कति घनमिटर जाँदो रहेछ भनेर त्यो टिप्परको पछाडिको लम्बाइ चौडाइ उचाइ नापेर हामी भोल्युम पत्ता लगाउँछौँ। जस्तो उदाहरणको लागि मैले यहाँ एउटा चित्र राखिदिएको थिएँ। जस्तो तपाईँले सप्लाई अफ एग्रिगेट गिट्टी किनेर ल्याउनु पर्यो भने कति घनमिटर गिट्टी आयो भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि यो जुन गाडीले गिट्टी ल्याएछ नि, यो गाडीको लम्बाइ नाप्ने, यो पछाडि गिट्टी राख्ने ठाउँको यो ढालाको लम्बाइ नाप्ने, अनि यो ढालाको चौडाइ नाप्ने है, र यो ढालाकै उचाइ नाप्ने, अनि कति घनमिटर गिट्टी आयो भनेर हामीले लम्बाइ चौडाइ र उचाइ गुणन गरेर हेर्छौँ। भुइँमा झारिसकेपछि त थाहा हुन्न, थुप्रोमा त लम्बाइ कता चौडाइ कता उचाइ कता थाहा हुन्न। यहाँसम्म चाहिँ है गाडीमा हुन्जेलसम्म चाहिँ हामी लम्बाइ चौडाइ उचाइ नापेर क्युबिक मिटर मेजरमेन्ट गर्छौँ र पेमेन्ट पर क्युबिक मिटरमा हुन्छ। शेरबहादुरजी निन्द्रा लाग्यो भन्नुभएको छ। अब दुई तिनवटा आइटम छ, सकाइहालौँ है, धेरै छैन। सिमेन्ट सप्लाई गर्दाखेरि नम्बर अफ ब्यागमा हैन, यो छँदैछ। ल स्टोन सप्लाई गर्दा क्युबिक मिटरमा। अनि ब्रिक ब्लास्ट भनेको ब्रिकका टुक्राहरू, यो नि एग्रिगेटको रूपमा युज हुन्छ, क्युबिक मिटरमै हो है। अनि अर्को स्टोन ब्लास्ट भनेको स्टोनका टुक्राहरू, यो पनि एग्रिगेटको रूपमा युज हुन्छ, यो पनि क्युबिक मिटरमै हो है त। ल यति नै रहेछन्। ल र यसका आज मैले जति पढाएँ, यसका सब्जेक्टिभ पार्ट र अब्जेक्टिभ पार्ट सबै कुराहरू मैले हाम्रो इन्स्टिट्युटको नारायण सरलाई प्रदान गरिदिनेछु। उहाँले तपाईँहरूलाई प्रदान गरिदिने हुनेछ भन्दै आजको क्लासलाई यति नै गर्न चाहे। नारायण सर हुनुहुन्छ क्लासमा? सर कतै हराउनु भएको हो कि?